तर जो चलेको छैन त्यसलाई रोकौँ, छलफल गरौँ। र मैले अहिले के भन्ने गरेको छु भने सबैजना ठिक ठाउँमा जाउँ भनेर भन्ने गरेको छु। एकचोटि त देशैलाई आह्वान गर्नु पऱ्यो नि, मतलब ठिक ठाउँमा जाउँ, गडबड नगरौँ भनेर मैले भनिरहेको छु। किनभने अहिलेसम्मको सिस्टम के हो भने गडबड गर्नेहरू नै छन्, मतलब मन्त्रीले पनि गडबड गर्छ, कर्मचारीले पनि गडबड गर्छ, उद्योगीले पनि गडबड गर्छ, व्यापारीले पनि गडबड गर्छ, जम्मैले गडबड गर्छ। हेर्नुहोस्, सबै संरचना गडबड गर्ने खालको, जनतामाथि पुरै दुःख दिने खालका हामी सबै छौँ। के मतलब अब तपाईँहरू नगर्नुभयो होला, व्यक्तिगत त्यो राम्रै कुरो होला, तर आम रूपमा के छ भने हामी सबै गडबड गर्ने खालका मान्छेहरू छौँ। यसलाई कसरी करेक्सन गर्ने भन्ने मेरो उद्देश्य हो। त्यसैले चाहिँ सबैजना बसौँ, कहाँ कहाँ लुपहोल छ तपाईँहरूलाई बढी थाहा होला। हामी त बाहिरबाट हेर्ने कुरा, कहीँ सबै व्यवस्था छ भने त त्यसमा करेक्सन गर्ने कुरा भएन। यदि त्यसमा करेक्सन गर्ने कुरो छ भने करेक्सन पनि गरौँ। अनुगमन गर्ने माथि फेरि अनुगमन गर्ने पनि त हुनु पऱ्यो नि त। अनुगमन ठिक छ कि छैन त पनि त हुनु पऱ्यो नि त, होइन? अनुगमन गर्नेले ठिक गरिरहेछ कि छैन त्यो पनि हेर्नु पऱ्यो, होइन? जसरी मतलब के सम्पत्ति शुद्धिकरण ऊ छ, निकाय छ, उसको सम्पत्ति हेर्ने फेरि निकाय छ कि छैन त्यो पनि हेर्नु पऱ्यो। मतलब अख्तियार छ, अख्तियारको कसले हेर्ने, होइन? त्यो बारेमा त हामी छलफल गरौँ। तपाईँहरूको सुझाव चाहियो, सबैको चाहियो, हामी सबै नेपाली नै हो, सबैले मतलब देश बनाउने नै हो भनेर मैले भन्न बित्तिकै ठुल्ठुलो अक्षरमा त्यो विज्ञापन किन दिनु पऱ्यो, कहाँबाट गयो, कसरी गयो, त्यो पनि बारेमा छलफल गर्नु पऱ्यो नि। पत्रकारहरू पनि मतलब तपाईँको घुस खाँदो रहेछ, पत्रकार पनि घुस खान्छ क्या। पत्रकारहरूको पनि मतलब सम्पत्तिको बारेमा थाहा हुनु पऱ्यो हामीलाई। उहाँहरू त के हो मतलब फिल्डमा खट्ने मजदुरहरू हो, लगेर दिने मात्रै हो कि मतलब। बढीमा भयो भने कसैले चिया खुवाइदिएला, कसैले नास्ता खुवाइदिएला, मैले बुझेअनुसार त्यो बारेमा पनि हाम्रो त हुनु पऱ्यो, मतलब सोच हुनु पऱ्यो नि त। सबैको बारेमा हामी एउटा योजना बनाएर बसौँ। आजै बनाउनु भने भोलिदेखि सुरु गरौँ, मेरो आग्रह त्यो छ कि मतलब। तर मन्त्रीलाई त थाहा हुनु पऱ्यो नि हामी कुन कुन नीति अनुसार के के अनुसार हामी गरिरहेछौँ। अब मलाई पत्रकारले सोध्देला, मलाई जानकारी नै हुँदैन। तपाईँहरू अनुगमन गर्नुभएछ, त्यसको सबै रिपोर्ट चाहियो हामीलाई,
भित्र
कसको कसको के के पाउनुभयो, कसको राम्रै पाउनुभयो त्यो पनि चाहियो।
उद्योगमा होइन कि
राम्रोलाई त अलिकता प्रोत्साहन पनि त गर्नुपर्छ नि त हामीले।
वाणिज्यमा कि
नराम्रो के के पाइयो, मलाई लाग्छ अहिले राम्रो हुनेको पनि अलिअलि त्रुटि होला, नराम्रो हुनेको पनि अलिअलि राम्रो होला, के के राम्रो छ त्यो पनि हामीलाई त्यो पनि थाहा हुनु पऱ्यो।
आउनु।
नराम्रोको पनि राम्रो के छ त्यो पनि थाहा पाउनु पऱ्यो, नराम्रो त त्यहाँ हुने नै भयो। राम्रोको पनि त्रुटि के के छ उनलाई पनि सुझाव दिने, म कारबाही गर्नुपर्छ भन्ने होइन कि उनलाई पनि सुझाव दिने। अब नराम्रोको त एक्सनमा अलिकता लग्नै पर्छ, एक्सनमा नलगिकन त हुँदैन। त्यो बारेमा छलफल गरौँ। र सबभन्दा दुःखद कुरा के भने राम्रो उसले भन्दा पनि मिडियामा जाँदो रहेछ। त्यो राइट कसले दियो? मिडियामा जाने राइट कसले दियो? प्रवक्ता मार्फत बोल्ने हो कि? एउटा त हुनु पऱ्यो नि त। जसलाई मन लाग्यो त्यो मिडियामा जाने, जे मन लाग्यो त्यो बोल्नको पाइन्छ। हामी नबोल्ने, मिडियाले के गर्न सक्छ? हामी छलफल गर्दैछौँ, ऊ त जबरजस्ती बयान गर्दा भन्दैन नि त कसैलाई त। जसरी मिडियालाई अधिकार छ कि स्रोत भन्दैन, उसले भन्छ नि स्रोत म भन्दिनँ भन्छ, त्यसले हामी बोल्दैन भने त उसले के गर्छ? हामी बोल्दैन, उही भन्ला बोलेन भने त्यही नै बोल्ला, अरू त के उ गर्दैन। म छक्क परेँ कि हाम्रो बिचमा सर, म चाहिँ आउने बित्तिकै सरुवा बरुवातिर त लागेको छैन नि त, कसैलाई भर्ना गरेको भन्यो भने भन्नु पऱ्यो। म सबै बुझेर गर्ने पक्षमा छु कि म त। न त आउँछ नि मन्त्रीहरू विगतमा आउँछ नि, कुन लाभ पर्छ ती आफ्नो मान्छे लाने, सरुवा गर्ने, उ गर्ने। म कसैलाई के भनेको पनि छैन, अलि बुझेर गरौँ। हामीले बैठक बोलाइसकेको छु, पत्रिकाहरूमा आइसक्यो। आश्चर्यको कुरो छ कि म त मिडियाले के देश बनाउनु खोजेको हो कि?
आफ्नो मिडियालाई मात्रै उन्नति गर्न खोजेको हो कि?
संविधानको व्यवस्था अनुसार यो अनुगमनको पहिलो जिम्मेवारी स्थानीय तहलाई, त्यसपछिको प्रदेशलाई र मेन मेन माइक्रो लेभलको सोर्समा नीतिगत कुरामा मात्र अब बिस्तारै अनुगमन विभाग केन्द्रबाट हुन्छ। र हामीले अब स्थानीय तहलाई यसको लागि प्रशिक्षण पनि दिइरहेछौँ, केही कानुन पनि बनिसकेका छ, निर्देशिका बन्ने क्रममा छ र उहाँहरूलाई अब कसरी यसमा प्रशिक्षित गर्ने हो त्यो हाम्रो विशेष फोकस छ। किनभने हरेक ठाउँमा हामी पुग्नै सक्दैनौँ। अहिले जुन केही 2-4-6 महिनाको दौरानमा अनुगमन भयो, त्यो परम्परागत क्षेत्रभन्दा अलिकति बाहिर बाहिर गएर गर्नुपर्ने के भयो भने शिक्षामा पनि अनुगमन शाखा छ, स्वास्थ्यमा पनि अनुगमन छ, यातायात व्यवस्थामा पनि चाहिँ हेर्नुपर्ने कुरा छ। ती निकायहरूले नहेरेको कारणले हस्पिटलमा बढी शुल्क लियो, निजी विद्यालयमा बढी शुल्क लियो, गाडीले निर्माता बिक्रीकर्ताले बढी पैसा नाफा लिए, यस्ता कुराहरू आयो र ती व्यक्तिहरूले उजुरी दिए विभागमा। दिइसकेपछि उहाँहरूले एउटा आफ्नो छानबिन अनुगमन गर्नुभयो अनि त्यो निकायसँग सोधपुछ पनि गर्नुभयो र त्यसमा के अरे प्रक्रिया चाहिँ अगाडि बढेको छ। तर कानुन कमजोर छ, अब यसमा नगरौँ भने उपभोक्ता अरू कानुनको कारणले अप्ठ्यारो भयो। गर्दा चाहिँ त्यो पक्षहरू सङ्गठित रूपमा पनि एसोसिएसनहरू यसको विरोधमा छन्। अस्ति उद्योग वाणिज्य सङ्घले चिठी लेखेर नै भनेको छ, यो कानुन त्यो कानुन दुनियाँ देखाएर तपाईँहरू अनुगमन गर्न पाउनुहुन्न सम्मको भनिरहेको छ, रोक्नुहोस् भन्छन्, जबकि त्यो स्पष्टै छ। त्यस कारण अब हामी थोरै राम्रो कानुन बनाउँ जो केन्द्रले गरोस्, अरू धेरै काम प्रदेशमा चाहिँ हामी उपभोक्ता अदालत बनाउन गइरहेछौँ, प्रदेशले गर्छ र स्थानीयले मेन गर्छ। हामीले मेन मेन कुरामा त्यो पनि एउटा मन्त्रालय, विभाग र सबै पक्ष मिलेर एउटा तरिकाले गरौँ। तर यहाँ के भइरहेछ भने अनुगमन गर्न पाएको छैन, सञ्चार माध्यमलाई जानकारी चाहियो, दिएन भने दुनियाँ मनपरीसँग लेखिदिने, दियो भने चाहिँ त्यसलाई पनि मनपरीसँग लेख्ने, एउटा त्यो समस्या छ। अब उहाँहरूलाई हामी सूचनाको हकको आधारमा थोरै बहुत जानकारी दिनुपर्छ, तर जबसम्म कुनै कारबाही एउटा प्रक्रियामा पुग्दैन त्यसमा चाहिँ सूचना दिन अप्ठ्यारो हुन्छ। त्यो कुरा चाहिँ हामी सञ्चार माध्यमलाई अनुरोध गर्न चाहन्छु, हामीलाई दिन मिल्दैन।
जी नमस्कार।
कारबाही गइरहेको अवस्थामा सूचना पहिला दिएपछि गडबड हुन्छ। त्यस कारण म आग्रह गर्न चाहन्छु, हामी व्यवस्था बाध्य छौँ, यो बिचमा हामी सूचना दिन मिल्दैन र कतिपय कुरा चाहिँ भेरिफाई गरेर हामीले भनेको कोर्टको आधारमा दिने हो, मिसकोट गर्ने काम गर्नु भएन। हामी कसैलाई पनि अनुगमन रोक्न कसैलाई भनेको छैन, उहाँलाई पनि जानकारी छ। यति मात्र हो कि जुन पक्षलाई कारवाही भयो त्यो पक्ष मन्त्रीजी कहाँ पुग्यो, मन्त्रीजीको विचारमा त्यो पक्षको बारेमा के भएको रहेछ त्यो सम्बन्धित रूपमा हाम्रो विभागले मन्त्रीजीलाई अवगत गराउनु पर्यो। त्यो हो भने त्यसलाई होइन
होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, म कहाँ त्यो पक्ष पुगेकै छैन।
छैन,
मैले त्यो पक्ष पुगेको छैन। तपाईँलाई फेरि त्यो कहाँबाट आयो? मेरो भनाइ के हो भने यो अनुगमनलाई चाहिँ व्यवस्थित गरौँ, होइन, साँच्चैको अनुगमन होस् भन्ने मेरो भनाइ हो कि मतलब प्रभावकारी होस् भनेर हो। त्यसको लागि अहिले जसरी गरिरहेको छ, एक त मलाई जानकारी छैन कसरी भइरहेको छ, किन अहिले केही भयो भने छुट्यो भने पनि मन्त्रीलाई दोष लाग्छ, होइन, पऱ्यो भने पनि मतलब कोही मान्छे ठिकै छ त्यो त्यतिकै पऱ्यो भने पनि मन्त्रीलाई दोष लाग्छ कि मतलब राम्रो भए पनि भन्दैन फेरि मन्त्रीलाई, किनभने अहिलेको उनी छ मतलब त्यस्तो कि मन्त्रीलाई भन्दा त्यो छैन। अब त्यो भन्नु चाहे नभन्नुहोस्, कम्तीमा मलाई त जानकारी हुनु पऱ्यो, जे भइरहेको छ त्यो मलाई जानकारी हुनु पऱ्यो। मेरो आग्रह त्यो हो सबैसँग कि मतलब होइन, के के हामी गरिरहेको छौँ। मलाई पत्रकारले सोध्यो चाहे जनताले सोध्यो भने मैले जवाब दिन सक्नु पऱ्यो, चाहे मैले बोल्दा पनि त जवाब मसँग हुनु पऱ्यो, ठोस चिज हुनु पऱ्यो नि त। अनुमानको भरमा त बोल्न मिलेन, त्यो कुटनीति भाषा प्रयोग गरेर त हुँदैन। मतलब कुटनीति भाषा प्रयोग गर्नु नै छैन कि मतलब कुटनीति त अब अरूसँग नै गर्ने हो, हाम्रो देशभित्र त कुटनीति गर्ने होइन। मेरो भनाइ त्यो हो। त्यसैले तपाईँलाई फेरि त्यो पक्ष आएर तपाईँहरूनिर आएको हो त्यो पक्ष, मनिर आएको छैन। मतलब तपाईँहरू जसरी ऊ नै ज्ञापन पत्र दियो के के दियो, त्यो मलाई त्यो पनि तपाईँहरूले भन्नुभएको छैन, मलाई त्यो पनि जानकारी छैन, अहिले सुन्दैछु कि।
त्यही त्यही त्यति मात्र। माननीय मन्त्रीजीले यहाँ सम्बोधन गरेर हामीलाई पत्र दियो उद्योग वाणिज्य सङ्घले, यो जुन अनुगमनले गर्यो, छानबिन गर्यो, हाजिर गरायो, अनि त्यसपछि काहीँ के कागज जफत गर्यो, यो सबै गर्न मिल्दैन भनेर कानुनी रूपमा भनेर उसले भनिरहेछ। हामीले आफ्नो कानुनी मान्छेसँग सल्लाह गऱ्यौँ र यो विषय चाहिँ वास्तवमा अनुगमन गर्ने साथीहरूलाई पनि गाह्रो छ। नगरौँ भने यसले किन गरेन, कारबाही नै गरेन, खालि प्रचार गर्यो भनिदिन्छ। गरौँ भने विभिन्न पक्षलाई नमिलाइकन हुँदैन, फेरि त्यो मुद्दा हाल्नुपर्छ, सरकारी वकिलको राय लिनुपर्छ, यो काम अलिकति कठिन हो। त्यस कारणले अब हामी कसरी जाने त्यो एउटा राम्रोसँग सल्लाह गरेर डिजी साहेबले हाम्रो मन्त्रालयका साथीहरूले मन्त्रीजीको निर्देशनअनुसार हामी अगाडि बढ्छौँ। अब हाम्रो उपभोक्ता दिवस पनि मनाउनु पर्ने छ चैतमा, त्यस बेला मन्त्रीजीले एउटा आफ्नो निर्देशन पनि दिनुहुन्छ।
अनि हामी एउटा आफ्नो जिम्मेवारी, अब हाम्रो पूरी जिम्मेवारी छैन, अब जिम्मेवारी स्थानीय तहको छ, प्रदेशको छ, उपभोक्ता अदालत बनाइनेछ प्रदेशमा, तिनीहरूको मेन जिम्मेवारी हो। हामी मेन मेन कुरामा फोकस गर्छौँ, त्यो पनि हाम्रो कानुन जुन अहिले छ त्यो संशोधन नगरिकन त्यो कारवाही गर्न गाह्रो भइरहेछ। अरू केही छ भने भन्नुहोस् डिनी साहब।
एउटा कुरो तपाईँहरू अनुगमनमा जानुहुन्छ, कतिपय ठाउँमा घेरा हाल्छ मान्छेहरू, त्यो पनि मैले सुनेको छु कि मतलब व्यापारीहरू पनि घेरा हालेर आक्रमण गरेर पनि त्यो छ कि मतलब होइन।
नसक्छ
त्यहाँ गएर मतलब हाम्रो कर्मचारीको मनोबल खस्यो, पिटियो, के भन्छ हाम्रो कर्मचारीको त मनोबल घट्छ हेर्नुहोस्, बदमासहरूको चाहिँ मनोबल बढ्छ हेर्नुहोस्। त्यो बारे पनि के हो, मैले यी सबै विषय बुझ्न खोजेको हो कि म
म के गरौँ माननीय मन्त्री सचिवज्यू, वाणिज्य दूतज्यू र अरू साथीहरू, वास्तवमा अब अहिले हाम्रो वर्तमान अवस्थामा चाहिँ हाम्रो मन्त्रालयले त पोलिसी गर्ने हो, विभागले अनुगमन गर्ने हो, फिल्डमा जाने विभागै हो। यद्यपि मन्त्रालयबाट पनि हाम्रा केही साथीहरू चाहिँ अनुगमनमा जानुहुन्छ, तर उहाँहरूको चाहिँ अलिकति मूल्य सङ्कलन, बजार विश्लेषण भन्ने छ हाम्रो, त्यसको लागि जानुहुन्छ। यो उपभोक्ताको हक हितको भन्दा पनि अलिकति इन्ट्रेस्ट भन्दा अलिकति त्यहाँ चाहिँ उद्देश्य अलिक फरक छ। र विशेष गरेर यो उपभोक्ताको हक हित सम्वर्धन गर्न, प्रवर्धन गर्न जाने चाहिँ वास्तवमा विभागै हो। अब विभाग चाहिँ अब पहिला अब वाणिज्य विभाग चाहिँ भएको, अब अहिले छुट्टिएर विभाग छुट्टै भयो। कस्तो भयो भने विभाग छुट्टिएर आयो, तर त्यो अनुसार त्यो विभागले चाहिँ अनुगमन गर्न जाने कुरा चाहिँ त्यही पहिलाकै जे छ त्यही भएर आयो। तर त्यो अनुगमन गरेर आइसकेपछि त्यहाँ केही कसुर देखियो भने त्यसलाई कहाँ मुद्दा हाल्ने, त्यो चाहिँ त्यसको लिटिगेसन भनौँ न, प्रोसेस कहाँ मुद्दा हाल्ने, अनि त्यो मुद्दा सुन्ने अधिकारी को हो, अनि त्यो मुद्दा सुन्ने र त्यसको चाहिँ त्यो अदालत त्यो आदेश दिइसकेपछि त्यसको पुनरावेदन कहाँ लाग्ने हो र हर्जना के कति हुने हो भने यी सबै कुराहरू चाहिँ केही पनि कानुनमा खुलेन छैन।
छैन।
अब हर्जनाको चाहिँ कानुनको एउटा दफामा ब्लाइन्डली लेखिदिएको छ, यस्तो भयो भने यस्तो, यस्तो भयो भने यस्तो, तर कहाँ मुद्दा हाल्ने भन्ने केही पनि छैन। त्यो भएर अब विभागबाट अनुगमन साथीहरू जानुहुन्छ, अब केसहरू समात्नुहुन्छ, भेट्नुहुन्छ। अब एउटा यसको ब्युटी चाहिँ के छ भने हजुरको जस्तो विभागको कर्मचारीहरू एक्लै जाँदैनन्, जस्तो उपभोक्ता कर्मी अनि अरू मैले अस्ति पनि हजुरलाई भनेको थिएँ 14वटा निकाय छन्।
उपभोक्ता कर्मीको बारेमा अलिकति क्लियर गर्नु। उपभोक्ता जुन दर्ता गरेका छ त्यही कर्मी हो कि जनता पनि कर्मी हो?
त्यो अहिले हाम्रो चाहिँ विभागको अथवा मन्त्रालयको परिभाषामा चाहिँ उहाँहरू मात्रै कर्मी हो।
त्यो त हो भन्नु।
जम्मा 8वटा मात्रै छन्, 8वटा हामीसँग सम्पर्कमा छन्। तर उहाँहरू चाहिँ अब बजारमा हामीले बोलाए पनि त उहाँहरू आउनुहुन्छ, कार्यक्रममा पनि आउनुहुन्छ, मिटिङमा पनि आउनुहुन्छ, आफै पनि खोइ गर्नुहुन्छ भन्ने सुनिन्छ हजुर।
आफै पनि गर्नुहुन्छ।
अब त्यो चाहिँ नि धेरै चाहिँ सुनिया के छ भने विभागमा सँगै साथीहरूसँग जाने, अनि विभागहरूको साथीको चाहिँ काम सिधेर उहाँहरू घर जानुहुन्छ, अनि उपभोक्ता कर्मी चाहिँ त्यो सम्बन्धित पार्टी यहाँ गएर बार्गेनिङ गर्छन् भन्ने चाहिँ सुनिया हो। अब एक दुईजनाको नाउँ पनि भन्थेँ, अब त्यो चाहिँ को को हो के के हो त्यो हाम्रो अब त्यो स्पष्ट प्रमाण नभइकन भन्ने कुरा भएन, त्यो छुट्टै दिनु।
त्यो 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 छुट्टै छुट्टै दिनु होला कि नामहरू छ भने छुट्टै दिनु होला।
हजुर हजुर, जम्मा 8वटा छन् हजुर, जम्मा 8वटा छन् हजुर, त्यस्ता संस्था 8वटा छन् अहिले मन्त्रालयसँग सम्पर्क भएर।
उहाँहरूको अगाडि त पोल खोलिदिनु भएन। उपभोक्ता मञ्च भनेर नाम भन्नु न त होला नि त।
उपभोक्ता मञ्च त एउटा हो हजुर, उपभोक्ता सङ्गठनवादी सङ्गठन भनौँ न, 8वटा छन् अहिले हाम्रो मन्त्रालयमा चाहिँ। अब अलिक काम गर्नलाई एफिलिएसन भएर आएका। अब यिनीहरूको चाहिँ अब क्षमतादेखि लिएर दुनियाँ, यिनीहरूको कसैको त अफिस पनि छैन, झोलै अफिस भएर बोक्छन्, के के सबै धेरै छ त्यस्तो, एउटा दुइटा मात्रै होइन।
त्यस्तो पनि छ
अनि जिल्लामा पनि कार्यक्रम गर्ने भन्छन्, मन्त्रालय विभागले पनि या अलिकति यिनीहरूलाई चाहिँ नि संरक्षण गरे पनि अवस्था रहेछ। जस्तो मन्त्रालयबाट भन्दा नि विभागबाट या उपभोक्ताकर्मीलाई मन्त्रालयले विभागले पैसा दिन्छ हजुरको, प्रत्येक वर्ष 4 लाख 5 लाख कार्यक्रम गर भनेर दिन्छ।
मन्त्रालयबाट
के कार्यक्रम गर्छ, त्यसको इफेक्ट के हो, त्यसको असर के हो, केही थाहा दिँदैन, दिन्छ।
ऊहरू दिँदैन।
अब यहाँ चाहिँ कस्तो विवाद छ भने हजुरको कहिले नबुझ्ने फोटोकपी गरेर ल्याएर दिन्छ, कहिले के दिन्छ, कहिले डकुमेन्ट यी तयार गरेर वा कैलालीमा गएर कार्यक्रम गरे भनेर दिन्छ।
दिन्छ।
उहाँ नबुझ्ने दियो र एकचोटि उहाँ चाहिँ टेस्ट गरेर पठाएको, उल्टो फोटोकपी गरेर अर्कै अप्रासङ्गिक कुराहरू चाहिँ डकुमेन्टहरू हालेर पठाएको भने त्यस्तो त्यस्तो पनि भेटिएको छ। भनेपछि यो एकदम हामीले धेरै
अनि त अनुगमन समितिलाई नै त्यस्तो आउँछ भने मन्त्रालयमा आउँछ।
अनुगमन मन्त्रालयमा जुन रिपोर्ट आउँछ नि हजुर, हजुर त्यो आउँछ। अब यो मैले मन्त्रालयको कुरा गरिरहेको, विभागबाट नै त्यसरी पैसा वितरण गरिन्छ तिनीहरूलाई। अब त्यसको चाहिँ रिपोर्ट विभागमै आउँछ, उहाँहरूले के के गर्नुभएको छ त्यो मलाई त्यति आइडिया, त्यो मन्त्रालयको चाहिँ मैले हेर्ने हुनाले देखेको। अनि उहाँहरूको चाहिँ के हुन्छ, हामीसँग आएर खुब चाकरी गर्नुहुन्छ, हजुर एउटा चाहिँ कार्यक्रम पाउनु पऱ्यो भन्नुहुन्छ, कार्यक्रम पाउनु भने 4 लाख 5 लाख उहाँहरूले पाउने। अनि अब त्यो दिने अधिकार चाहिँ सचिव मन्त्रीजी कहाँ हो।
कतिको दिने गरिएछ मन्त्री सचिवज्यूहरूले भने?
अब एकचोटि त हाम्रो दिने अनुसार 5 लाख भनिन्छ, 5 लाखभन्दा कमै 2 लाख 3 लाख 1 लाख अहिले चाहिँ हजुर
होइन, कतिको दिने गरेछ? मतलब कति मतलब व्यापक रूपमा दिने गरेछ कि कहिलेकाहीँ मात्रै?
छैन
त्यस्तो छैन, दुईचोटि, एउटालाई दुईचोटि तिनचोटि दिन्छ, एकचोटि दिँदा 2-3, 2 लाख 3 लाख 4 लाखसम्म दिएको छ। पहिला एकचोटि 5 लाख पनि दिएको थियो। तर अब अहिले चाहिँ हामीलाई यो सबै रिपोर्ट आइसकेपछि हामीले यसलाई यो त भएन, यसलाई रेगुलेट गर्नु पऱ्यो भनेर एउटा चाहिँ 5-6 महिना अगाडिदेखि एउटा हामीले ड्राफ्ट गरेका छौँ निर्देशिका भन्ने। तिनीहरूलाई कार्यक्रम उनीहरूको र हाम्रो मन्त्रालयले पनि केही पैसा दिने, उनीहरूले पनि आफूले पनि कन्ट्रिब्युट गर्नुपर्ने भनेर एउटा चाहिँ हाम्रो निर्देशिका बनाएको, त्यसमा चाहिँ दर्ता हुनुपर्ने यहाँ उहाँ हामीले देखाएको छ। तर उनीहरूको अब्जेक्सन थियो त्यसमा, यो चाहिँ सबैलाई दिनु हुँदैन, यो हामीले मात्रै दिनुपर्छ, 8वटा मात्रै दिनुपर्छ भन्ने के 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 आएको थिए उनीहरू। अनि उनीहरूको त्यो कमेन्ट छ, तर हामीले भए पनि त्यसलाई चाहिँ नि अब फाइनल एप्रुभ गरेर त्यो अनुसार जाने भनेर अहिले राखे। अहिले मोडालिटी चाहिँ कस्तो भने कम्तीमा 40% उनीहरूले खर्च गर्नुपर्छ, 60% हामीले दिन्छौँ कुनै कार्यक्रम आयोजना गर्नु पऱ्यो भने। भनेपछि पहिलाको तुलनामा अहिले अलि रेगुलेट गरेका छौँ हामीले यो उपभोक्ता कर्मीहरूको हकमा। अब मेरो फोकस चाहिँ हजुरको विभाग अथवा मन्त्रालयको के भने विभागको अनुगमनको कुरा। वास्तवमा अनुगमन भन्ने कुरा एकदम अपरिहार्य छ। त्यो विभागले गर्नु हुँदैन भनेर जुन आइरहेको छ त्यो चाहिँ गलत हो। हजुर, विभागले गर्न पाउँछ, नियमअनुसार गर्न पाउँछ। तर अब समस्या के भयो भने
कसले पनि गर्न पाउँदैन भनेर
अब त्यो यो नाडाले अथवा चाहिँ यो भनौँ न सिएनआईले अथवा चाहिँ यो चेम्बर अफ कमर्सले उनीहरूले, चेम्बर अफ कमर्सले
प्राइभेट सेक्टर
उनीहरूले भनिरहेछ।
उनीहरूले भनेको छन् यो विभागको अधिकारै होइन, यो त अरू अरूको अधिकार हो, हामीले चाहिँ बकाइदा नियमअनुसार कर तिरेका छौँ, के गरेका छौँ, के गरेका छौँ, तपाईँले गर्नै पाउनुहुन्न भन्ने उनीहरूको कुरा छ। तर त्यो चाहिँ होइन, हामीले गर्न पाउँछौँ। किनभने उपभोक्ताको हितमा जहाँ आघात पर्छ भने मतलब त्यहाँ क्वालिटीमा कम्प्रोमाइज हुन्छ, प्राइसमा कम्प्रोमाइज हुन्छ, अथवा भनौँ न अनेक कुरा चाहिँ उपभोक्ताकर्मी जनता ठग्ने काम हुन्छ, त्यहाँ विभागको ध्यान आकर्षण हुन्छ, कार्यक्षेत्रै त्यही हो, गर्न पाउँछ। अब हामीलाई समस्या चाहिँ अहिले के भइदियो भने अब त्यही अब अनुगमन गयो, फाइल लिएर आयो, अब यहाँ चाहिँ नि विभागमा अब कानुन अधिकृत पनि छैन, समस्या आयो। पहिला हामीले चाहिँ एकचोटि महान्यायाधिवक्तामा भनेर एक महिनालाई कानुन अधिकृतलाई काजमा ल्याएको थियौँ, उहाँको चाहिँ नि एक महिना बस्नुभयो, काज सिद्ध्याउनु भयो, हिँड्नुभयो। अनि अब कानुनी त्यो डकुमेन्ट हुन्छ नि हजुरको, त्यो अब विभिन्न त्यो चाहिँ नि कानुनी दस्तावेजहरू लेख्ने, त्यो लेख्ने मान्छे पनि छैन, शुद्ध प्रशासनिक मान्छेहरू सबै।
ऊ राख्न सकिँदैन।
त्यहाँ दरबन्दी पहिला छैन, अब अहिले चाहिँ अहिले प्रपोज गरे दरबन्दी भनेपछि त्यहाँ चाहिँ नि करारमा राख्न पनि दरबन्दी चाहिन्छ, करारमा राख्न दरबन्दी चाहिन्छ, दरबन्दी छैन।
अनि दरबन्दी भन्दा पनि करारमा पनि त राख्न सकिन्छ नि त, छैन नि? ए दरबन्दी नै छैन।
अब त्यो विभाग पनि जुन परामर्शबाट राख्नु पछि परामर्शमा चाहिँ नि अब अरू अरू कम्प्युटर सम्प्युटर यता राखेको हुन्छ, के के छ।
परामर्शबाट राख्नु पाइन्न, कानुन अधिकृत मिल्दैन, परामर्शबाट
अनि यस्तो अनि अर्को कुरा के छ भने हजुरको जुन विभागले अनुगमन गरेर फाइल अब कति वर्ष कतिपय चाहिँ सुरु सुरुको अवस्थामा चाहिँ नि, जस्तो म यहाँ आएको चाहिँ एक वर्ष भयो, म सुरुको आउँदाखेरि 14वटा फाइल थियो।
प्रशासन राखेको छ, दरबन्दी छैन, प्राविधिक पद होइन।
फाइलमा चाहिँ नि हाम्रो कर्मचारीको क्षमताको कुरा गर्ने हो भने उहाँहरूलाई सामान्य बयान लिने पनि तरिका थाहा रहन्छ। अनि त्यतिकै हावाभरमा कहाँ कहाँ गएको अनुगमन गरे भनेर एउटा सानो खेसरो गरेर यिनीहरूलाई मुद्दा चलाउने भनेर लेखेको छ। मन्त्रालयमा कानुन अधिकृतको दरबन्दी मन्त्रालयमा छ, मन्त्रालयमा राखेकोलाई पठायो, मन्त्रालयको कानुन अधिकृतले यसो हेऱ्यो, यो त यसरी त कहाँ हुन्छ र, यो मुद्दै चलाउन सकिँदैन, म त केही लेख्न सक्दिनँ भनेर फाइल त्यतिकै फिर्ता गरे। अनि त्यतिकै फिर्ता गरेपछि अब विभागले जे जति सक्छ, अहिले चाहिँ अहिलेको स्थिति कस्तो छ भने हामी एकदम कमजोर भएको कारणले गर्दा हाम्रो उपभोक्ता संरक्षण ऐन 2054 जुन छ नि त्यो अनुसार चाहिँ हामीले काम गर्नुपर्ने, त्यो नभएर त्यही 2032 सालको छ नि हजुर कालो बजारी ऐन, जुन 20% भन्दा बढी नाफा लियो भने कालो बजार ठहर्छ भन्ने ऐन, त्यो त्यसको मुद्दा हेर्ने अधिकारी सिडिओ हुन्छ।
2054 को के अरे
उपभोक्ता संरक्षण ऐन जुन हाम्रो चाहिँ मुख्य ऐन हो,
उपभोक्ता संरक्षण
अनि 32को के
32 चाहिँ कालोबजारी तथा केही सामाजिक अपराध ऐन भन्ने छ हजुर, त्यो धेरै अगाडिको अब पञ्चायतकालको नि अब पूर्वाधारको ऐन।
कालोबजारी
अब 20% चाहिँ नाफाभन्दा बढी लियो भने त्यो ब्ल्याक मार्केटिङ गरेको ठहर छ भनेर त्यसमा लेखेको छ। अनि त्यसमा चाहिँ नेपाल सरकारले यो चाहिँ यसको कारवाही किनारा गर्ने मुद्दा हेर्ने अधिकारी तोक्ने छ भनेर त्यो ऐनमा लेखेको छ। अनि 38-39 साल कतातिर आएर चाहिँ नि नेपाल सरकारले, मैले त राजपत्र त देखाएको छैन तर कसले भन्दै थियो नेपाल यो सिडिओहरूलाई चाहिँ मुद्दा हेर्नु भनेर अधिकार दिएको छ अरे। र त्यही आधारमा 48-39 सालको चाहिँ त्यो राजपत्रको आधारमा अहिले उहाँहरूले अनुगमन गरेको हामीले सिडिओमा पठाइदिन्छौँ अनि सिडिओले त्यही अनुसार हेर्छ, 20% भन्दा बढी छ भनेको मुद्दा चलाउँछ। त्यो पनि क्लियर भएको छैन। अब हामीले यहाँबाट पठाएका कतिपय केसहरू चाहिँ कानुनी शर्त पुगेन भनेको छ, के के भनेको छ, के के भनेको छ, उता व्यापारीको चलखेल उता त्यतिकै हुन्छ, त्यो त्यतिकै डिफ्युज भएर कुनै पनि मुद्दा गएको छैन।
अहिलेसम्म दण्ड सजाय भएको छैन, जति पनि मुद्दा सजाय चलाएको छ।
कम, एकदमै कम, एकदम कम।
एकदमै
अभियोग पत्रै दर्ता भएको छैन, मुद्दै दर्ता भएको छैन नि, भएको छैन।
अभियोग पत्र पनि दर्ता हुँदैन।
अनि बजारमा भन्नुहुन्थ्यो नि मुद्दा चल्यो के के चल्यो भनेर भन्छ नि,
त्यही त, अब हजुरलाई अब त्यो ब्रिफिङ गर्नु बाँकी नै छ कि बजारमा हल्ला
अनि बजारमा हल्ला छ कि मतलब मुद्दा चल्यो भनेर
मुद्दा चल्यो भने मुद्दाको लागि प्रोसेस गर्नुभएको उहाँहरूले
छैन, मुद्दा चलेको छैन। कोसिस गरे,
गर्नुभएको, तर दर्ता भएको छैन।
प्रोसेस गर्नुभयो, त्यो गएको छैन, गएको छैन।
कोसिस गरे, कोसिस गरे।
अब सकेसम्म अदालतले नलिएला त्यो।
अनि मतलब वकिलहरूले हाम्रो वकिलहरूसँग सल्लाह गर्नु भएन,
त्यो वकिलमा अभियोग पत्रको लागि रायको लागि पठाएको हो, दर्ता हुने कुरो त त्यसपछिको कुरा हो।
त्यसले त महाधिवक्तासँग पनि सल्लाह गर्नुपर्ने हुन्छ नि।
यसमा चाहिँ कस्तो छ भने हजुरको यो सरकारवादी मुद्दा हुने हुनाले हामीले हरेक मुद्दा हाल्नुभन्दा अगाडि सरकारी वकिलको
त्यही त,
सरकारी वकिलको राय।
राय लिनुपर्छ।
त्यसको लागि तपाईँहरू के के प्रब्लम भयो सरी त्यो ऊ तयार पार्नुहोस् क्या, कानुनी कानुनन होइन, कानुनन अहिलेसम्मको प्र्याक्टिस हामीले चाहँदा पनि गर्न नसकेको, चाहेर त पनि भएको छैन नि त गर्न नसकेको पनि उ गर्नुहोस् र एकचोटि महाधिवक्ताज्यूसँग छलफल गर्नु पर्ला कि त्यो, किन सम्बन्धित निकायसँग तलको वकिलसँग सल्लाह गरेर त हुँदैन, सम्बन्धित निकायको प्रमुखसँग सल्लाह गरौँ कि मतलब मेरो एउटा त्यो सुझाव छ।
सरकारी वकिल हाम्रो सरकारले हजुर चेकलिस्ट अब यसै सन्दर्भमा हजुर यो 54लाई जुन हामीले परिमार्जन गर्ने संशोधन गर्ने भनेर जुन 74को अहिले प्रपोज गरेका छौँ, यसमा चाहिँ उपभोक्ता अदालतको कन्सेप्ट छ। उपभोक्ता अदालतको कन्सेप्ट भएको हुनाले त्यहाँ मुद्दा चलाउन सक्ने व्यवस्था छ अहिले चाहिँ, तर त्यो कानुन अब पास भएको छैन, यो मन्त्रालयमै
यही अदालत चलाउँदा हुँदैन, धेरै शाखा उपशाखा किन खोल्न जाने मेरो भनाइ
यसमा चाहिँ अलिक टाइम लाग्छ। त्यस कारण यसलाई प्रायोरिटी साथ हेर्नुपर्छ भन्ने मान्यताको आधारमा छुट्टै उपभोक्ता अदालत अन्त पनि हुँदो रहेछ, अरू अरू देशमा पनि छ हुँदो रहेछ।
छ।
यो अधिकांश त यति न्यायको लोड छ कि उपभोक्ता संरक्षण ऐन अनुसार यो सामान्य अदालती प्रोसेसबाट आजसम्म निर्णय भएको एकदमै कम छ।
अनि
त्यस कारणले हरेक देशमा उपभोक्ताको लागि छुट्टै उपभोक्ता अदालत हुन्छ। पहिला हामीले केन्द्रमा प्रपोज गऱ्यौँ, अहिले चाहिँ त्यो अब प्रदेशमै होस्, उपभोक्ता अदालत होस् र अनुगमनको काम स्थानीय तहले गरोस् र उसले पढ्यो भने त्यहाँ अदालतमा गरोस्।
प्रदेशलाई मात्रै भन्दा त्यो संरचना हो भने प्रदेश र केन्द्रमा पनि चाहियो
केन्द्रमा पनि चाहिन्छ, दुइटा केन्द्रमा पनि चाहिन्छ, प्रदेशमा र केन्द्रमा
चाहियो
अदालत, त्यो उ गर्नुभएको छ त केन्द्रमा पनि राख्ने भनेर
चाहिन्छ। हजुर, कानुन हो, कानुन छ,
केन्द्र विभागको प्रपोज गरेको छ।
मैले भन्नु खोजेको अदालत, उपभोक्ता अदालत जुन भन्नुभयो नि त्यो प्रदेश र केन्द्र दुइटैमा हुने भनेर राख्नु छ।
छ। अहिलेसम्म केन्द्रमै छ, प्रदेशको त प्रदेशले बनाउँछ, हामीले बनाउँछ,
त्यो चाहिँ जस्तो इन्डियाको चाहिँ कन्सेप्ट इन्डियाकै मोडलमा जाने कि भन्ने कुरा छ। इन्डियाको चाहिँ कस्तो हुँदो रहेछ भने हजुरको त्यो तल लोकल लेभलमा अनि त्यो प्रोभिन्सियल लेभलमा अनि 2 करोड कति कतिसम्मको चाहिँ छ भने सोझै तल लाने, 2 करोडदेखि 5 करोडसम्म चाहिँ प्रोभिन्सियलमा लाग्ने, त्यसको तलको पुनरावेदन माथि लेभलमा लाग्ने, 10 करोडभन्दा माथि छ भने एकैचोटि माथि केन्द्रमा लाग्ने र त्यसले गरेको चाहिँ आदेश अन्तिम हुने, सर्वोच्चमा नजाने भन्ने त्यो सिस्टम रहेछ। अब त्यो चाहिँ अब न्यायको चाहिँ सिद्धान्त हेरेर त्यसलाई हामीले गर्न सक्छौँ, तर ती कुराहरू चाहिँ हाम्रो अहिलेको जुन प्रपोज ऐनमा छैन, त्यो कुराहरू हामीले त्यहाँ राख्नुपर्ने छ।
अनि हाम्रो जस्तो छ र मतलब जसरी त्यहाँ इन्डियामा लोकल उसमै अदालत हुन्छ अरे, हाम्रो यहाँ तहमा त अदालत हुन्न पनि त, अहिले लोकल बडीमा त अदालतको काम पनि गयो नि त।
गयो। अहिले लोकलले हेर्छ, लोकलले चाहिँ अब सर्टेन लेभल छ त्यहाँ छ।
त्यही त, त्यो इन्डियामा त्यस्तो त छैन होला।
इन्डियामा पनि 3 तहकै छ, ठ्याक्कै 3 तहकै रहेछ। मैले पनि हिजो अस्ति
होइन, लोकल बडीकै जसरी हाम्रो अहिले संरचना छ, न्यायालयको काम पनि गर्ने मतलब लोकल बडीले, त्यस्तो त छैन होला नि त।
त्यस्तो छ। स्थानीय
उनीहरूको चाहिँ 3 तहको रहेछ, जिल्ला भन्ने रहेछ, जिल्ला भन्ने रहेछ,
अदालत तीन तहको छ, तर चाहिँ जसरी स्थानीय तहले अधिकार छ नि अनुगमन गर्ने, त्यसरी त्यहाँ स्थानीय तह छ, क्लियरली छ।
होइन जिल्ला भन्ने रहेछ तिनीहरूको, जिल्ला जिल्लामा रहेछ भने 3 तहको छ,
जिल्लामा
स्थानीयको त भएन नि त।
जस 3 तह छ उनीहरूको
मैले भन्न खोजेको सुन्न, अदालत छुट्टै छ कि जसरी हाम्रो अहिले जो प्र्याक्टिस भइरहेको छ नि त, जसरी पुरै अधिकार न्यायपालिका र कार्यकारिणी पनि र के भन्छ त्यो व्यवस्थापिकीय जुन अधिकार छ नि स्थानीय तहको, त्यस्तो त छैन होला नि त
स्थानीय तहको। त्यस्तो त होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, जिल्ला भन्दो रहेछ। तिनीहरूको चाहिँ 50 लाखसम्मको रहेछ, 50 लाखसम्मको उजुरी जिल्लामा, तर उपमेयर उपाध्यक्ष त्यस्तोले हेर्ने भन्ने रहेछ त्यहाँ भन्दै हुन्थ्यो हाम्रो यो उनले भनेको मलाई चाहिँ
जिल्लामा। त्यो मेयरहरूले त हेर्ने त स्थानीय तह नै भयो नि त,
प्रेमलालले।
महर्जनले प्रेमलालले
त्यो स्थानीय तह नै भयो नि त। एकचोटि बुझौँ मतलब हामी
उसले यो त्यसपछि 2 करोडसम्मको चाहिँ प्रादेशिक उपभोक्ता अदालतमा लाग्ने रे, 2 करोडभन्दा माथिको चाहिँ नेसनल कन्ज्युमर कोर्ट भन्ने छ अरे, फोरम भन्छ अरे त्यतिखेर, तर खासमा त्यो कोर्टै हो अरे, केन्द्रको कोर्ट, त्यसले गरेको आदेश चाहिँ अन्तिम हुन्छ अरे, सर्वोच्चमा पनि लाग्दैन अरे, त्यो सिस्टम छ अरे।
त्यसै मेरो ल ठिक छ नि, अगाडि बढ्नुहोस्।
अनि अब यसलाई चाहिँ नि अब हाम्रो अहिलेको जुन प्रस्तावित ऐन छ नि, अब मैले समराइज कसरी गर्छु भने हजुरको अब अनुगमन गर्नुपर्छ भन्ने कुरामा त्यो विवाद छैन, अनुगमन गर्नुपर्छ, एकदम मार्केटलाई रेगुलेट गर्ने अनुगमन चाहिँ एउटा राम्रो महत्त्वपूर्ण इन्स्ट्रुमेन्ट हो। तर यसलाई जाने तरिका चाहिँ अब मैले अस्ति हजुरलाई अस्ति पनि भनेको थिएँ, एक त हाम्रो विभागको चाहिँ स्ट्रेन्थ बढाउनु पऱ्यो। विभिन्न विभागको स्ट्रेन्थ कसरी बढ्न सक्छ भने अब कानुनको छैन, कानुनको राख्नु पऱ्यो। कानुनको मात्रै होइन, यहाँ चाहिँ कस्तो भने अलिकति डुप्लिकेसन पनि भइरहेछ।
जस्तो चाहिँ नापतौल तथा गुणस्तर विभागले गर्ने काम पनि त्यही नै हो। किन ढकतराजु ठिक छ कि छैन, नाप्ने संयन्त्र ठिक छ कि छैन, पेट्रोलमा चाहिँ राम्रोसँग पेट्रोल फ्लो भइरहेको छ कि छैन, त्यो सबै कहाँ हेर्ने काम नै त्यो हो। भने मतलब त्यसले पनि उपभोक्ताको चाहिँ हक हित हेर्ने त्यो पनि हो। औषधि हाम्रो गुणस्तर छ नि यो खाद्य प्रविधि, त्यसले पनि फुडमा मिसावट छ कि छैन, के के छ कि छैन सबै हेर्ने त्यही हो। औषधि व्यवस्थाले नै औषधि गुणस्तरको छ कि छैन दुनियाँ अब हेर्छ। भनेपछि अब अरू नभइसके
त्यो फेरि कृषिको पनि होइन, खाद्यान्नको बारेमा त कृषिसँग
त्यो खाद्य
कृषि
पनि होला।
प्रविधि, त्यही खाद्य
पनि छ, पशु विभाग पनि छ, त्यो पशुहरूको हेर्ने। अब अहिले चाहिँ त्यो छैन, तर अब हामीले के गर्न सक्छौँ भने एउटा चाहिँ अब तिनटै विभाग, तिनटै होइन अब दुईवटा विभाग चाहिँ हामी अन्तर्गत पऱ्यो, एउटा परेन।
त्यो त हाम्रो मन्त्रालय अन्तर्गत छैन।
एउटा चाहिँ अब यो तिनटै विभागलाई चाहिँ नि एउटै ठाउँमा मर्ज गरेर यसले अलिकति सशक्त रूपमा राखेर जान सक्ने एउटा विकल्प हुनसक्छ, तर अलिक टाइम लाग्न सक्ला।
कुन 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 भन्नु त?
त्यो चाहिँ खाद्य प्रविधि, नापतौल तथा गुणस्तर विभाग, अब यो तिनवटा विभागलाई मर्ज गरेर एउटै विभाग गरेर जान सक्यो भने अलिकति प्रभावकारी हुन सक्ने सम्भावना चाहिँ मैले देख्छु। किन यो अब किनभने अहिले के भइरहेछ भने हजुरको जस्तो मासु पसलमा अथवा भनौँ न खाद्यान्नमा गयो, अब त्यो फुड टेक्नोलोजीको मान्छेलाई बोलाउनुपर्छ, कतिपय अवस्था मान्छे आउँदैन। अब कथम कदाचित आयो र हामीसँगै गयो भने पनि फुडको स्याम्पल लिएर आएर हामीले टेस्ट गर्नुपर्ने हुन्छ त्यसलाई, त्यो खाना योग्य हो कि होइन भनेर। त्यो हामी कहाँ ल्याब छैन, ल्याबलाई अब ती उनीहरूकैमा पठाउनुपर्छ, उनीहरूकै विभागमा। 4 महिना 5 महिना 6 महिना वर्ष दिन लगाएको पनि उदाहरण छ।
मतलब दिँदैन रिपोर्ट।
एक वर्षपछि दिन्छ, जसको कुनै अर्थै छैन।
किन किन?
अब उनीहरूको चाहिँ हामी यहाँ क्युमा छ तपाईँ यो भन्छ, के के भन्छ, के के भन्छ, त्यस्तो छ नि। यहाँ अनेक समस्या छ। यो त प्र्याक्टिकल प्रब्लम हो नि होइन, परिरहेको छ। अनि यो सबै एउटै विभागमा भयो भने ल्याब पनि एकै ठाउँमा हुन्छ। अनि
यो नापतोलको त टेस्ट गर्नेहरू हामीसँगै होला।
नापतौल चाहिँ हामीसँगै छ, यिनीहरू चाहिँ अब हामी सँगसँगै जान्छन्, उहाँहरूले अनुगमन जाँदा त्यहाँ
त्यो त मतलब योसँग सबै चिज छ भनौँ न, यो चेक गर्ने यताउता गर्ने सामग्री ल्याबहरू पनि होला नि त।
योसँग सबै छ। उसको ल्याब छ, तर उसको चाहिँ बेसी फोकस चाहिँ हजुर यो नाप्ने र जोख्नेसँग मात्रै सम्बन्धित भयो, यो फुडभन्दा पनि।
मतलब मैले फुडको कुरा होइन, मतलब
नाप्ने
नाप्ने जोख्ने त सबै छ उसको।
तेलको पनि यस्ता नाप्ने होला नि त,
यसरी हो।
तेलको
शुद्ध छ कि छैन?
गुण प्रविधि, खाद्य प्रविधिमा छ त्यो।
नाप्छ, खाद्य प्रविधि पेट्रोल डिजलको नापतौल,
खाने तेलको खाद्य प्रविधिले, अरूको चाहिँ नापतोलले गर्छ।
त्यही त, मतलब खाने तेलको उसको होला,
खाने तेल
खाद्य प्रविधि
अरू जसरी मट्टी तेल योहरू छ नि त,
मट्टीतेल यता
यसैले हेर्छ।
छ होइन, त्यसो गुण हेर्ने छ।
उसको होला होला त्यो छ। अनि अघि हजुरले भने जस्तै जस्तो कर्मचारीमा एट्याक हुन्छ भन्ने कुराहरू छ नि, त्यो एकदम साँचो हो। अब एट्याक चाहिँ यता पनि कम भएको सुनिन्छ, त्यो एट्याक चाहिँ राजस्व अनुसन्धान विभागमा पहिला बढी हुन्थ्यो।
ए राजेश बोला छैन।
म चाहिँ राजस्व अनुसन्धान विभागमा पनि पहिला बसेर काम गरिरहेको हुँदा मलाई त्यो अनुभव छ। अनि तर त्यो चाहिँ व्यक्तिमा भर पर्छ। कोही व्यक्तिहरू यस्तो हुन्थ्यो कि अब व्यापारीहरू चाहिँ साह्रै नखोल्ने यस्तो त्यस्तोमा चाहिँ थुनेर कुटिया पनि उदाहरण छ होइन, थुनेर 24 घन्टा थुनिया पनि उदाहरण छ। अब यो त्यो न्युजमा पनि आएको थियो नि यो पत्रिका छ।
आएको थियो विगतमा।
तर अब सामान्यतया चाहिँ त्यहाँ कस्तो छ भने 200 चाहिँ सशस्त्र प्रहरीको एउटा टिम डप्पा राखिदिएको छ विभागमै अहिले, पहिला थिएन, अहिले विभागकै 200को एउटा रेजिमेन्ट टाइपको छ 200।
200
अनि अनुगमनमा जाँदाखेरि उनीहरूले अगाडि एक चाहिँ 10-15 जनाको, पछाडि 10-15 जनाको टिम लिएर सुरक्षा साथ जान्छन्।
पुलिस सुरक्षा।
त्यसले गर्दाखेरि अहिले अलि चाहिँ नि त्यो सुरक्षित छ।
त्यति भएपछि फोर्स भएपछि त
अब मैले चाहिँ नि अस्ति नै पनि भनेको थिएँ उहाँहरूलाई, अब हामी साँच्चीकै जाने हो भने त हामीले सुरक्षा पनि चाहियो। हुन त प्रहरीलाई हामीले खबर गर्छौँ, सिडिओको खबर गर्दा प्रहरी पनि आउँछन्, तर थोरै आउँछन्। एउटा चाहिँ स्थायी रूपमा चाहिँ सुरक्षा संयन्त्र हामीसँगै भयो भने त्यसलाई नै मोबिलाइज गरेर सँगै लान सकिन्छ। त्यसले गर्दाखेरि हाम्रो अलिकति प्रभावकारी हुन्छ भन्ने कुरा चाहिँ सुरुमा मैले पनि गरेको थिएँ। तर यो सशस्त्र राख्नलाई चाहिँ अलिक गाह्रो पनि छ, फेरि बजेटको कुरादेखि हुन्छ, गृहले स्वीकृति दिनुपर्छ, अर्थले स्वीकृति दिनुपर्छ। अब आखिर हुन त सुधार्ने भनेपछि
बजेट त अहिले पनि त तिरिराखेकै छैन त कसैले त।
उनीहरूले अतिरिक्त माग्छ नि हजुर।
अतिरिक्त किन दिनु पर्यो र? अतिरिक्त किन दिनु पर्यो? बजेट त खाइराखेकै छ, सुविधाहरू लिइराखेकै छ, सुविधाहरू उतैबाट लिने, काजमा खटेर आउने के त्यो।
ठिक छ, ठिक छ। त्यो पनि त्यहाँ त्यही गरे हुन्, त्यही गरे हुन्। त्यहाँ आए बापत के अलिअलि भत्ता चाहिँ त्यहाँ अब अर्थ मन्त्रालय अन्तर्गत भयो त्यो भनेर अलिअलि दिएको छ। अहिले त अब सुधार गर्ने हो भने त आउनु पऱ्यो नि, त्यो त काम गर्ने हो भने त आउनु पऱ्यो, त्यसमा विवादै भएन।
त्यही त, त्यही त।
यो भयो भने अलिकति इफेक्टिभ हुने चाहिँ मैले देखाएको छु। अलि सुधार गर्ने ठाउँ चाहिँ यही नै हो। अब यो हाम्रो केन्द्रको त हालत यस्तो छ भने अब प्रदेशमा अदालत बन्यो अथवा प्रदेशमा चाहिँ उपभोक्ता चाहिँ विभाग बन्यो भने के होला समस्या छ। अब स्थानीयले कति गर्न सक्ला? अहिले संविधानले स्थानीय तहलाई लेखिदिएको छ, स्थानीय बजार व्यवस्थापन त ठिकै छ।
अहिले त नयाँ नयाँ छ, फेरि प्र्याक्टिसमा जान्छ अनि के के सच्याउने गर्ने।
उनीहरूले चाहिँ नि अब हामीले चाहिँ अस्ति नै एक राउन्डमा काठमाडौँ उपत्यकाका काठका चाहिँ नगरपालिकाहरूमा हामीले ओरिएन्टेसन पनि गरेका छौँ, सचिव र म पालै पालो गएर। हामीले के भनेको थियौँ भने उहाँहरूलाई अब सानो सानो चाहिँ तपाईँहरूले गर्नुहोस्, ठुल्ठुलो तपाईँहरूले सक्नुहुन्न होला। सानो सानो जुन खुद्रा छ, लोकल मासु पसल छ, लोकल फलफुल पसल छ, त्यहाँ चाहिँ तपाईँहरूले अब त्यहाँ सुरु गर्नुहोस्। ठुल्ठुलो छ भने तपाईँहरूले सक्नुहुन्न, क्षमता नहुन पनि सक्छ, त्यस कारणले माथि रिफर गर्नु, मन्त्रालय अथवा विभागले सहयोग गर्छ भन्ने लाइनमा हामी गएको थियौँ। अब प्रदेशको त्यो बेला बनेको थिएन, अब प्रदेशको पनि बढेपछि अब प्रदेशले पनि सहायता सहयोग गर्नु।
उसको के छ भन्नुहोस् त, हाम्रो शिवकुमारजीको पालामा यता कहाँ उ गरेको थियो, के अरे दरबार मार्ग, त्यसको के रिजल्ट आयो?
हजुर, न्यु रोड दरबार। त्यो चाहिँ यस्तो छ हजुर, अब उहाँले भन्नु होला, म त्योभन्दा अगाडि मेरो मन्त्रालयको तर्फबाट मेरो अब्जर्भेसन भन्छु। त्यो चाहिँ हामीले मन्त्री भएर हजुर यसरी जानु हुँदैन भनेर हामीले भनिदिएकै हो। उहाँ आइपुग्नु भएको थिएन, अर्कै सचिव हुनुहुन्थ्यो, मैले भनेँ यसरी जानु हुँदैन, यो चाहिँ बुमऱ्याङ हुन्छ भनेर पनि भनेको थिएँ, ब्याकफायर हुन्छ, यो चाहिँ ठिक छ जान्छ त्यो छ भने अब अलिकति कडाइका सबैले लिएर विभागमा पठाइदिने, हामी किन जाने भन्ने कुरा थियो। तर होइन आफै जाने भनेर जानुभयो मन्त्री, गएर चाहिँ दुई चारवटा चाहिँ त्यहाँ ब्रान्डेड पसलहरू गर्नुभयो। त्यसपछि अब त्यो चाहिँ नि यस्तो घाँडो हुँदै आयो कि त्यसलाई मन्त्रालयले सेटल गर्नै सकेन। पछि हुँदा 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 अब त्यसको केही पनि छैन, डकुमेन्ट पनि राम्रो छैन, फाइल पनि छैन, हुन त उहाँहरू पनि सँगै जानुभएको थियो। अब त्यसको चाहिँ मुद्दै काहीँ पनि नगरेर अहिले चाहिँ एकदम डिफन्टको अवस्थामा छ जस्तो मैले बुझिरहेको छु। अब रिसेन्ट स्ट्याटस के छ उहाँहरूले भन्नुहुन्छ। अब यो चाहिँ यहाँ दरबार मार्गको र न्यु रोडको कुरा। अनि अर्को राज्यमन्त्री हुनुहुन्थ्यो के विक भन्ने एकजना, उहाँ उता उता जानुभयो, धनगढी गर्नुभयो।
कहाँ कहाँ गर्नुभयो? धनगढीतिर गर्नुभयो,
उहाँलाई चाहिँ त्यहाँको चाहिँ व्यापारका सबै मान्छेहरू उठेर उहाँ बसेको चाहिँ नि होटेलमा ढुङ्गामुढा गरेर यहाँबाट अफिसबाट दुईवटा गाडी लिएर गयो, त्यो दुईवटा गाडी तोडफोड गरेर झन्डा सन्डा फालेर खतम हजुर।
गाडी साडी पनि तोडफोड भयो।
उहाँ 2 लाख पऱ्यो हामीले त्यो रिपेयर गर्नलाई। त्यसरी आउनुभयो, त्यो पनि न मुद्दा न सुद्धा, त्यसै बेकार, केही पनि भएन, केही पनि भएन,
मतलब मुद्दा सुद्धा केही पनि चलेन, सार्वजनिक मुद्दा पनि चलेन।
केही चलेन, केही चलेन।
त्यो सार्वजनिक मुद्दा सिडिओले चलाउनु पर्थ्यो नि त।
चलाउनु पर्थ्यो। सिडिओको सरुवा चाहिँ भयो क्यारे त्यो बेला, सरुवा
अनि अर्को त सिडिओ त थियो नि त्यहाँ, त कस्तो कुरा गर्नु, सिडिओ कार्यालय सरुवा भएको थिएन नि त।
त्यो त थिएन, त्यो त थिएन, त्यत्तिकै भयो। त्यसैले अब यो दरबार मार्गको चाहिँ रिसेन्ट के छ उहाँहरूले भन्नु होला। अरू चाहिँ नि मन्त्रालयको अब्जर्भेसन त्यही हो। अब मन्त्रालयको चाहिँ सकेसम्म हामी पोलिसीमा मात्रै स्टिक हुने हो, तर तलतिर जाने होइन भन्ने मान्यतामा हामी मन्त्रालयमा बसेका छौँ। मन्त्री पनि त्यही भन्दै थियो।
अनि तलतिरकोले गरिदिएन भने के गर्ने? रमितो हेरेर बस्ने।
रेगुलेसन त गर्नुपर्छ, कस्तो काम भयो, ठिक भयो कि भएन त्यो त हेर्नुपर्छ, नीति पनि बनाइदिनुपर्छ,
मतलब तलतिरकोले पनि ठिक गरेको छैन भने कसरी हेर्ने, त्यो बताउनुहोस् न।
गुनासो आयो भने हेर्नुपर्छ।
अब गुनासो
किनभने त्यो एउटा त रिपोर्ट आयो फलाना ठाउँमा गडबड चिज छ, अनि त्यसपछि अर्को आयो रिपोर्ट कि मतलब हाम्रै विभागले गएर गडबड गरिरहेछ भने त्यसको कसरी उ गर्ने, त्यसको पनि त उपाय निकाल्नु पर्यो नि त।
अब त्यसको चाहिँ अहिलेसम्मको प्र्याक्टिस भनौँ हजुर, अहिलेसम्म प्र्याक्टिस चाहिँ के छ भने अब प्रायः गरेर त्यस्तो अख्तियारबाट आउँछ, विभागले चाहिँ यस्तो गर्दा फलाना ठाउँमा यस्तो यस्तो गर्यो भनेर अब त्यो हुनु पनि सक्छ नहुनु पनि सक्छ। त्यसको लागि चाहिँ हाम्रो अहिलेसम्मको प्र्याक्टिस मन्त्रालयमा हामीले अब उपसचिव अथवा कुन तह छ लेभल अनुसार चाहिँ एउटा 3-4 जनाको छानबिनको कमिटी बनाउँछौँ। त्यसमा कानुन एक दुईजनाबाट बनाएको छ, तर त्यसको अब खासै त्यस्तो तात्विक असर चाहिँ आएको छैन।
बनेको छ, काम छैन।
तर हाम्रो प्रयास त्यो के अरे त्यो अभ्यास चाहिँ त्यो छ।
मेरो भनाइ के हो भने जुन हाम्रो संरचनाहरू जुन छ नि त्यो कति इफेक्टिभ हो। जसरी अहिले केही इफेक्टिभ देखिएन कि मतलब अब डराएर कोही चाहिँ सप्रे होला भने त्यो छुट्टै कुरा हो, तर उनीहरू त झन् बलियो हुने भयो कि मेरो भनाइ। अब तपाईँ चेक गर्नुभयो, उसको समात्नुभयो केही, तर ऊ कारवाहीमा परेन, उसले त के प्रमाणित भयो भने अब केही पनि हुँदैन, झन् जति गल्ती गरे पनि केही हुँदैन भन्ने त आयो नि त।
त्यो सम्भावना पनि हुन्छ। हामीले चाहिँ नि अब राज्य हारे जस्तो हुन्छ त्यो भयो भने।
हुँदैन भन्नुहोस् त, स्वतै भयो नि त।
हो,
उसलाई कारवाही भएन भने त स्वतै भयो नि त।
अब त्यो उनीहरूले चाहिँ नि हामीले कारवाही गर्नु नपर्ने, विभाग चाहिँ आधिकारिक निकाय होइन भन्ने बेहोरामा उहाँहरूले लेख्नुभएको चाहिँ मैले सरले पढ्दा अहिले याद भए अनुसार के छ भने हामीले कर कार्यालयमा चाहिँ नि जुन हाम्रो स्टेटमेन्ट बुझाउँछौँ त्यसमा चाहिँ यो यो खर्च चाहिँ कटाउन पाउँछ।
अनि उनीहरूलाई थुन्न सकिन्छ कि सकिँदैन?
थुन्न के छ अब थुन्न अब विभाग स्ट्रङ भए त सक्छ होला, तर अहिलेसम्म थुनेको
अनि मैले भन्न खोजेको जसरी कुनै मान्छे गडबड गर्यो त्यसलाई समातेर ल्याउने थुन्ने छ नि त, 30 दिन कति दिन 15 दिन त्यो छ नि एउटा त्यो छ कि छैन, त्यो गर्ने सकिन्छ कि सकिँदैन?
यो अहिलेको ऐनले दिए जस्तो मलाई लाग्दैन, छैन।
त्यो अधिकार छैन।
अहिलेको ऐनले छैन, जुन प्रस्तावित ऐनमा त्यो छ हजुर, एट the spot fine भन्ने छ, प्रस्तावित ऐनमा छ, अहिलेको विद्यमानमा छैन, छैन, छैन।
प्रस्तावितमा छ अहिलेमा त्यो पनि छैन। अनि यस्तो यस्तो भयो भने सिडिओ साहेबलाई मतलब कुनै उ गर्न सक्नुहुन्न।
कालो बजारमा सामान थुन्न सक्छ, 1 वर्षसम्म कैद छ।
कालो बजारीमा न उ गर्नुहुन्छ होइन।
कालो बजारमा छ। हाम्रो उपभोक्ता संरक्षण ऐनमा 14 वर्षसम्म छ कैद।
क्वालिटी त कालो बजारीमा भएन।
छैन, उपभोक्ता संरक्षण ऐनमा छ, व्यवस्था छ कैदको, तर चाहिँ व्यवहारमा छैन। किनभने थुन्चेकवाला अधिकार त कानुनमा छैन, थुन्चेको अधिकार भयो भने भइहाल्थ्यो।
त्यो
तर पब्लिक अफेन्समा क्वालिटी बिग्रेकोलाई पनि थुनिया छ, सार्वजनिक चलाएको छ,
त्यो प्र्याक्टिसहरू पनि अलिकति खोज्नु,
सिडिओहरूले चलाएको छ, किनभने एक दुईवटा मैले पनि चलाएको छु।
सिडिओले अधिकार छ, सिडिओको अधिकार।
अलिकता प्र्याक्टिसहरू के के भएको छ हाम्रै यहाँ त्यो पनि हेर्नु के मतलब।
तर विभागबाट पठाएको कति सिडिओले कति कारवाही गरेको त्यो चाहिँ अनुसन्धान गर्नु, त्यो चाहिँ छैन कि छैन।
अब म चाहिँ यसमा नमस्कार माननीय मन्त्रीज्यू, सचिवज्यू, सहसचिवज्यू, सदस्यज्यूहरू, आज मन्त्रीज्यूसँग भेट्न पाइयो, खुसी लाग्यो।
त्यही त।
यो विशेष गरेर गत झन्डै 11 महिनादेखि म त्यो विभागको महानिर्देशकको रूपमा कार्यरत छु र पहिले हामीले माननीय पूर्व मन्त्री शिवकुमार मण्डलज्यूको नेतृत्वमा पनि केही अनुगमन गरेका थियौँ। त्यसलाई कन्टिन्यू यो 10 महिनादेखि गरिरहेको छु र यसले बजारमा एक प्रकारको कर्पोरेट सेक्टरमा भएका जुन विकृतिहरू हुन् त्यसलाई हामीले उजागर गरेका छौँ प्रष्ट रूपमा। नम्बर 1 कुरा। नम्बर 2 कुरा, अहिले जुन सचिवज्यू हाम्रो मुकुन्द सरले भन्नुभयो, दरबार मार्गका जम्मा 13वटा मुद्दाहरू दर्ता भएका छन्। हामीले लगभग 15 दिन हिरासतमा जिल्ला प्रशासन कार्यालयले लियो, हिरासतमा लियो र 8 लाख 4 लाखदेखि 12 लाख रुपियाँसम्म धरौटीमा अहिले उहाँहरूलाई छोडिएको छ र मुद्दा बकपत्र हुँदैछ र मुद्दा दायर गर्ने अवस्थामा छ र उहाँहरू कारवाहीमा पर्नुहुन्छ।
हिरासतमा राख्यो पर्छ होइन।
दरबारमा एकदम कन्फर्म 8 लाखदेखि 4 लाखदेखि 12 लाख रुपियाँसम्म धरौटीमा छोडेको छ। हामीलाई बकपत्रको लागि बोलाइरहेको छ दरबार मार्गको केसमा र 12 लाखसम्म धरौटीमा छोडेको छ र 15 दिनसम्म उहाँहरूलाई सबैलाई 13वटा सेक्टरहरूलाई 13वटालाई 15 दिनसम्म हिरासतमा राखेको थियो।
4 लाखदेखि
त्यतिखेर कतिपय कामदारहरू मात्रै भेटियो, मान्छेहरू भागे, त्यो भिन्नै कुरा हो। तर जे होस् कारवाही अब के हो, नभेटेपछि अब हामीले कामदार भन्नाले त्यो त्यहाँ बसिराखेको मान्छे वारेसको रूपमा राखेको थियो जस्तो लाग्छ है मलाई।
कामदारलाई पनि राख्नुभयो, कामदार त राख्नुभयो, त्यही त कामदार नै हुन्छ, कामदारलाई त राख्नुभयो।
अब सबै कुरो थाहा भएन, जे होस् बसेको थियो र पछि सायद उहाँहरूका मालिकले आएर उहाँलाई छुटाउनु भएको थियो होला जस्तो लाग्छ र अहिले चाहिँ धरौटीमा हुनुहुन्छ उहाँहरू सबैजना र यो राम्रै कारवाही।
मालिक कतिजना परेको थियो?
अब त्यो चाहिँ 4-5 जना जस्तो लाग्छ मलाई, तर उहाँहरू धरौटीमा छुटिसक्नु भएको छ।
ठिकै छ,
त्यस्तै गरेर हामीले शिवशक्ति बाराकोमा पनि यस्तै कारवाही गरेका थियौँ र त्यसको मालिकलाई नै लगेर त्यहाँको सिडिओ साहबले चाहिँ हिरासतमा राख्नुभयो र उहाँहरू पनि धरौटीमा कारवाहीमा हुनुहुन्छ हामीले गरेका कारवाहीहरू। अनि त्यसपछि गएर हामीले स्वास्थ्य क्षेत्रमा गऱ्यौँ अनुगमन। स्वास्थ्य क्षेत्रमा नर्विक, बयोदा, बिएनबी, ग्रान्डी लगायतका बिग अस्पतालहरू हामीले जम्मा 16वटा अस्पतालमा अनुगमन गरेका थियौँ। त्यसमा अस्पताल सरचार्जको रूपमा अस्पताल सेवा शुल्क लिने र हाम्रो हिसाबमा 2 देखि 2.5 अर्बसम्म अतिरिक्त पैसा उठाएको सम्बन्धी हामीले चाहिँ फाइल तयार गऱ्यौँ र ठगी मुद्दामा हामीले प्रहरीलाई पठायौँ र अहिले त्यो अनुसन्धानको क्रममा छ। प्रहरीले मुद्दा दायर गर्नको लागि प्रहरीले अनुसन्धान गरिरहेको छ, सायद त्यो मुद्दा दर्ता हुन्छ।
तयारी गरेँ।
त्यस्तै गरेर तत्कालीन रूपमा अग्नि र अल्टो गाडीलाई हामीले अनुगमन गऱ्यौँ र त्यो पनि ठगीमा त्यसमा चाहिँ के छ भने 10 देखि 50 लाख रुपियाँसम्म गाडीले अतिरिक्त शुल्क लिएको हामीसँग प्रमाण छन्। म मन्त्रीज्यूलाई जुनसुकै बेला ती प्रमाणहरू ल्याएर गर्न सक्छु र यसमा हाम्रो के भइदियो भने मन्त्रीज्यूसँग हाम्रो ब्रिफिङ हुन पाएन यो बिचमा। यदि ब्रिफिङ भएदेखि यसलाई म ब्ल्याक एन्ड व्हाइटमा सम्पूर्ण फाइलहरू र सम्पूर्ण डकुमेन्ट्री नै मन्त्रीज्यूलाई मैले देखाउन म तयार छु। प्रमाणहरू मसँग सबै छन्, ब्ल्याक एन्ड व्हाइट नै छन्, मैले कम्प्युटर चार्ट बनाएर राखेको छु। त्यसपछि अटोमोबाइल्सलाई हामीले शिक्षा स्वास्थ्य क्षेत्रमा गऱ्यौँ र 6वटा स्वास्थ्यलाई हामीले पठाएको छौँ मुद्दा दायरको लागि प्रहरीमा। त्यसपछि हामीले अटोमोबाइल्समा हामी गयौँ। अटोमोबाइल्समा जाँदा 16वटा अटोमोबाइल्सहरूमा हामीले अनुगमन गऱ्यौँ। त्यसमा 10 लाखदेखि 50 लाख रुपियाँसम्म नन ट्रान्सपरेन्ट कस्टको रूपमा हामीले हिसाब गर्दा भन्सारबाट ल्याएको बिजकीकरणभन्दा बढीका हामीसँग बिल बिजकहरू प्राप्त भए। त्यसमा हामीले जुन म्यानुफ्याक्चर कम्पनीदेखि लिएर यहाँसम्मका सबै मान्छेहरूसँग हामीले बयान लियौँ। लिएको क्रममा उहाँहरूले त्यो कुरो ठगी नै देखियो। देखिसकेपछि अब त्यसलाई हामीले सरकारी वकिलको राय लिएर मुद्दा दायर गर्न भनेर सरकारी वकिलमा अभियोग पत्र तयार गर्न भनेर पठायौँ गत 2 महिना अगाडि।
र सरकारी वकिलको सहन्यायाधिवक्ताजीसँग कुरो गर्दा उहाँले के भन्नुभयो भने यो फाइलमा यी कुराहरू कमजोरी छन्, त्यसले गर्दा आन्तरिक राजस्व विभागले के कति अडिट गरेको छ छैन, उहाँहरूले नाफा के हो यसको डिक्लेयर गरेर पठाउनुहोस् भन्नुभयो।
अझ पछि गर्छु, आज मिटिङमा छ
ती फाइलहरू मुद्दा दायरको क्रममा छन् र आन्तरिक राजस्व विभागलाई हामीले चाहिँ पत्राचार गरेका छौँ र उहाँबाट दुईचोटि लेख्दा पनि त्यसको जवाब प्राप्त हुन सकेको छैन। मेरो विचारमा आन्तरिक राजस्व विभागले पनि अडिट गरेको छ कि छैन त्यो पनि हेर्नुपर्ने स्थिति छ। र त्यसपछि हामी शिक्षा क्षेत्रमा गयौँ। शिक्षा क्षेत्रमा हामीले 16वटा स्कुलहरूमा अनुगमन गऱ्यौँ। ती अनुगमन गर्दा विशेष गरेर शिक्षा ऐन 2074 को दफा 16 मा भएको शुल्क सम्बन्धी व्यवस्था, नियमावलीको अनुसूची 22 र 100 नियमको 122, त्यस्तै गरेर यो शिक्षा निजी संस्थागत विद्यालयको शुल्क निर्धारण निर्देशिका 2072 लगायतका यी ऐनहरूभन्दा विपरीत गएर उहाँहरूले अधिकतमभन्दा अधिकतम पैसा उठाउनु भएको छ। प्रिमियर स्कुलले 65,000सम्म चाहिँ भर्ना शुल्क उठाएको छ। त्यस्तै गरेर विभिन्न खालका शुल्कहरूको नाममा करोडौँ रुपियाँ चाहिँ जेम्स स्कुलले उठाएको छ। हामीसँग ब्ल्याक एन्ड व्हाइट प्रमाण छ र त्यो चाहिँ विपरीत छ र शिक्षा कार्यालयले शिक्षा विभागबाट हामीले त्यसको पनि प्रतिक्रिया लिएका छौँ। अब त्यति भइसकेपछि यी स्कुलहरूलाई
शिक्षा विभाग र शिक्षा कार्यालयले के भन्यो त्यो
उहाँहरूले चाहिँ कुनै पनि यो शुल्कको लागि अनुमति दिनुभएको छैन उठाउनको लागि।
त अनि के गरेर बस्यो भनेर सोध्नु
त्यो त अब
हामीले मिलेर ल्याएको छ।
त्यो त भनेको त्यो मिले
होइन। पत्राचार त के गर्यो भने त के गर्नुभयो भने त यहाँबाट लेटर लेख्नु पऱ्यो नि त।
लेटर लेखेको जवाफै दिनुहुन्न है, लेखेको छ सबैलाई जवाफ पाउँदैन।
लेटर लेख्नु भएको छ
उहाँहरूले कुनै पनि फीहरू इन्डोर्स गर्नुभएको छैन र जताभावी पैसा उठाउनु भएको छ। रातो बङ्गला
होइन, यो के सरकारी निकायलाई मैले भनेको चिठी लेख्नुभएको छ।
लेखेको छु सबैलाई, मसँग छ, तर जवाफ आउँदैन। जस्तै आन्तरिक राजस्व विभागले पनि अडिट गरेको जवाफ दिँदैन। हामीसँग यति लेथर्जिक हाम्रा संस्थाहरू यति तपाईँको अप्ठ्यारोमा छन् है, त्यसले गर्दा कोही पनि यहाँ नियमित रूपमा आफ्नो आफ्नो काम गरेर बसेका छैनन्। यो कुरो प्रष्ट कुरा हो। त्यसले गर्दा त्यसपछि हामीले 5वटा स्कुलहरूलाई मुद्दा दायर गर्न अभियोग पत्रको लागि हामीले अभियोग पत्र दारी गरिसकेका छौँ। रातो बङ्गला, प्रिमियर, चाँदबाग लगायतकालाई अत्यधिक पैसा लिएर उहाँहरूले ठगी गरेकोमा हामीले मुद्दा दायर गरेका छौँ र बाँकी रहेका 14वटा स्कुलहरूको सम्बन्धमा हामी अनुसन्धानको क्रममा छौँ। यी सबै कुराहरू मन्त्रीज्यूलाई म सबै कुराहरू ब्रिफिङ गर्छु। अनि त्यसपछि हामी 5वटालाई पठाइसक्यौँ।
त्यो चारवटालाई पठाइसक्नु वकिल, सरकारी वकिल
सरकारी वकिलको पठाएको त मुद्दा दायर होइन, सरकारी वकिलको रायको लागि त्यसपछि मात्रै मुद्दा दायर हुन्छ। अनि त्यसपछि आयो हामीले यो के अरे बर्जर, एसियन पेन्ट लगायतका जुन फिटिङ्स र रङका यति ठुलो भएर ठगी गर्नुभएको छ कि कसैलाई चाहिँ 60% चाहिँ डिस्काउन्ट दिने भनेर डिक्लेयर गर्नुभएको छ, तर कन्ज्युमरहरूलाई दिनुभएको छैन उहाँहरूले है। आपसमा मिलेर उहाँहरू कमिसन खाइरहनु भएको छ। त्यस्तै गरेर विभिन्न खालका सुनका अफरहरू, इन्डोनेसिया र मलेसिया घुम्न जाने चाहिँ विभिन्न खालका विज्ञापनहरू दिनुभएको छ, तर त्यो कुनै पनि कन्ज्युमरले पाएको छैन। र स्थानीय प्रशासन, गृह प्रशासनसँग स्थानीय प्रशासन ऐन 2028 अनुसार त्यसको लागि अनुमति लिनुपर्छ र कसैले पनि अनुमति लिनुभएको छैन। विभिन्न तरिकाले बजारमा ठगी भएको छ। यो कुरा हामीले आफै गरेको होइन, उजुरीको आधारमा गरेका छौँ। हामीसँग सबै उजुरी छ, स्कुलको पनि उजुरी छ, हामीसँग सिमेन्ट र यसका पनि सबै उजुरीहरू छन्।
यो उजुरी नै पऱ्यो।
त्यसपछि हामीले एकपल्ट सिमेन्ट र डन्डीको विषयमा ठुलो भयो। त्यसपछि मैले फ्याक्ट्रीमै अनुगमन टोली पठाएँ, 26वटा ट्रक यो थानकोटमा समाएँ। त्यसपछि आएर चाहिँ डिलर र रिटेलरकोमा गएर मैले गरिसकेपछि अनि उहाँहरूलाई बोलाएर, सिमेन्टको डिलरलाई बोलाएर उहाँ प्रत्येक 23वटा सिमेन्ट र 4वटा स्टिलले चाहिँ मूल्य घटाउनु भयो विभागमा गएर। एउटा विभागले प्रयास गर्दाखेरि केही त घट्दो रहेछ नि।
अनि क्वालिटी कस्तो छ
अब क्वालिटीमा के छ भने यहाँ क्लिङ्कर जस्तै नक्कली क्लिङ्कर आइराखेको छ भन्ने कुरो ठुलो उजुरी छ अहिले। यो उद्योग मन्त्रालयले हेर्नुपर्ने, उद्योगले हेर्नुपर्ने कुरा हो, त्यो हेरेको छैन।
चेक गर्नु
तर हजुर अनुमति हुन्छ भने म पाइन्छ त्यहाँ।
त हेर्न त पाउनुहुन्छ नि तपाईँहरूले त, मुद्दा चलेको नचलेको अहिलेसम्म त।
अब क्लिङ्कर हेर्नको लागि चाहिँ अब क्वालिटीको लागि एक्सपर्ट क्वालिटी चाहियो, त्यो क्वालिटी मसँग उपलब्ध छैन अहिले। जसले गर्दाखेरि क्लिङ्करमा सिमेन्टमा नक्कली क्लिङ्कर भइरहेको छ र क्लिङ्करको ठुलो चाहिँ एउटा चाहिँ ब्ल्याकमेलिङ भइरहेको छ भन्ने कुरो यो अहिलेको भर्खरको उजुरीमा आएको छ।
ए त्यो छ
त्यस्तै गरेर नेपाल भारतमा अहिले चामल र धानको हामीले एउटा चामल फ्याक्ट्री गीतानगरमा गएर 800 बोरा र ट्रक हामीले समायौँ र त्यो सिल गरेर आएका छौँ त्यहाँको स्थानीय प्रशासनले गीतानगर चितवनमा, जहाँ कि इन्डियाको चामल आएर नेपालमा प्याकेजिङ भइरहेको थियो होइन।
कहाँ कहाँ
अब उद्योग मन्त्रालयले कुनै हालतमा इन्डियाबाट धान ल्याउन पाइँदैन भन्छ, तर प्रज्ञापन पत्र हामीले भेटेका छौँ। त्यसै कारणले दिएको भन्सारको प्रज्ञापन पत्र, धानको प्रज्ञापन पत्र हामीसँग छ।
दिएको
त्यस कारणले भन्सारले के हेरेर बसेको छ?
यी सारा कुराहरूमा हामीले त न्यून विजयीकरणको कुरा त सर्वप्रथम हामीले चाहिँ उठाएको हो यो विषय, होइन। त्यतिखेर अर्थमन्त्रीज्यूसँग पनि गएर हामीले गर्दा अर्थमन्त्रीज्यूले नै त्यतिखेर चाहिँ अनुगमनको लागि चाहिँ हामीलाई त्यहाँको एक्सपर्ट दिनु भएन, जसले गर्दा हामीलाई त्यो दरबार मार्गलाई सेटलमेन्ट गर्न साह्रै ठुलो समस्या परेको थियो। तर विभागले साह्रै ठुलो चुनौतीपूर्ण तरिकाले हामीले दरबार त्यो अहिले चाहिँ उहाँहरूलाई चाहिँ एउटा कटघरामा, कानुनको कटघरामा ल्याएका छौँ। यद्यपि हामीसँग कानुन हामी लङ्गडा छौँ, दुईटै खुट्टामा बैशाखी टेकेर हिँडेका छौँ हामी कानुनको हिसाबले हेर्ने हो भने, है। उपभोक्ता संरक्षण ऐन 2054 र नियम 56लाई टेकेर हामीले अहिले काम गरिरहेका छौँ।
तपाईँ कति बस्नु, तपाईँहरू पनि बस्नु, कति बेर बस्नु।
कालो बजार ऐन 2032 पुरानो ऐन हो यो, अहिले व्यापारीहरूले यही भन्छन् मरिसकेको ऐन लिएर तपाईँहरू हिँड्नु भएको छ भन्नुहुन्छ। तर हाम्रो लागि अर्को उपाय छैन कि बजारमा जाँदै नजानु पर्यो, कि बजारमा भइरहेको संस्थागत ठगीलाई हामीले छोडिदिनु पर्यो, अन्यथा यो समस्या साह्रै ठुलो समस्याको रूपमा छ। यी सारा प्रमाणहरू मसँग छन्, ब्ल्याक एन्ड व्हाइट रूपमा छन्, कम्पेरिटिभ चार्ट बनाएर राखेको छु। यी मन्त्रीज्यूलाई म जुनसुकै बेला प्रस्तुत गर्न तयार छु यो विषयमा।
म अब यो धेरै कुरा बुझियो के एउटा कुरो। अर्को कुरो तपाईँहरूले त बुझाउन पनि आउनु पऱ्यो नि त। तपाईँहरूको गुनासो के छ भने मन्त्रीजी आएन रे, त्यो पनि भन्नुहुन्छ।
होइन, हजुरलाई म भेट्न एकपल्ट आएको थिएँ, के मलाई गयो भने सचिवसँग आउने हजुर भन्ने खालको कुरो आयो, त्यसले गर्दा
म त अब सुन्नु न, मैले त अब तपाईँहरूको कमान्डर त उहाँ हो होइन। म त मैले हामी त अब भनौँ न चेन अफ कमान्ड खोज्ने हो कि म त डाइरेक्ट किन जाने, फेरि सचिवज्यूलाई पर्ला कि किन डाइरेक्ट गयो, मलाई पनि सोधेन होइन। त्यसैले चाहिँ म पनि त ठिकै ठाउँमा बस्नु पऱ्यो नि त। त्यो हिसाबले त्यसले मेरो के छ भने तपाईँसँग के के छ एउटा त त्यो दिनुहोस्, फोटोकपीहरू दिनुहोस्। जसरी तपाईँ अनुगमन गर्नुभयो होइन, कतिको अहिले तपाईँ अब अध्ययन गर्दै हुनुहुन्छ, कतिपय अब तयारी गर्नु, त्यो पनि चाहियो। अर्को कुरो एउटा ऊ बनाउनु पऱ्यो कि कहाँ कहाँ के के गर्नुपर्छ, कुन कुन मन्त्रालयबाट के के हामीले सहयोग माग्नुपर्छ, कुन कुन
त्यो सबै फ्रेमवर्क र प्लानै छ सर, मसँग
मतलब छ भने चाँडै दिनु, किन क्याबिनेटमा गयो भने कम्तीमा मैले त्यो प्रवेश त गराउन सक्छु नि त।
छ।
प्रवेश गरिसकेपछि त के हुन्छ, फेरि प्रस्तावहरू बन्ला, ऊ बन्ला, फेरि टाइम लाग्छ कि मतलब। त्यसैले त्यो जति छ तपाईँसँग त्यो दिनुहोस् र अझै के के गर्नुपर्छ। जसरी म अब आयो मतलब प्रहरी संरचना होइन दिएको छ हामीलाई, तर अब उसलाई व्यवस्थित गर्न सकिएन भन्ने पनि छ। व्यवस्थित कसरी गर्न सकिन्छ होइन? र एउटा कुरो के हो भने जसरी उपभोक्ता मञ्चहरू छ, सङ्गठनहरू छ, उनीहरूको बारेमा पनि बुझ्नु पऱ्यो कि मतलब सबै हामीमाथि पनि निगरानी होस्, उहाँहरूमाथि पनि निगरानी होस् कि मतलब।
अब यसमा चाहिँ यो उपभोक्ता मञ्चको हो।
अन्त हामीमाथि पनि त निगरानी हुनु पऱ्यो नि त। उपभोक्ता मञ्चहरूले पनि हामीमाथि निगरानी गर्नु पऱ्यो र हामीले पनि उपभोक्ता मञ्चमाथि निगरानी गर्नु पऱ्यो। साँच्चैको उपभोक्ता मञ्च हो कि, जसरी हामी साँच्चैको अनुगमन गर्न गइरहेछौँ कि जनताको हितको लागि कि, मतलब त्यो पनि त निगरानी हुनु पऱ्यो नि त। मतलब एकअर्काको निगरानी हुनु पऱ्यो। त्यसले तपाईँ चाँडै के के हुन्छ त्यो लिएर आउनु, विशेषसँग टाइम मागेर, तर सचिवजीलाई लिएर आउनु होइन।
हस्,
सचिवजीलाई लिएर आएपछि झन् सजिलो हुन्छ, उहाँलाई थाहा भएपछि अब जुन बेला पनि त तपाईँलाई मैले भन्न सक्दिनँ नि त। त्यो गर्ने कुरा भयो। अनुगमन इफेक्टिभ होस् कि मतलब, न त अब कतिको सुधार भएको छ त्यो पनि बुझ्नुपर्ने भयो। जसरी तपाईँ गर्नुभयो फेरि जानुहोस् कि मतलब एकचोटि होइन, खालि गल्ती कमजोरी समातेर डन्डै मात्रै गर्ने होइन कि मतलब त्यो सुधार भयो कि भएन त्यो पनि हेर्नु पऱ्यो कि। अनि त्यसको के हुन्छ भने हामीले गर्दाखेरि त्यसको इफेक्ट परेको छ भने त्यो पनि हेर्नु पऱ्यो कि त्यो अझै फेरि यो कारबाही हुँदैन, फेरि अप भयो कि विकृतिमा पनि अप हुनसक्छ नि त तपाईँको, त्यो पनि हेर्नुहोस् कि मतलब। र अर्को कुरो अलिकति हामीले फेरि हामी छुट्टै बसौँला, कतिपय चिजहरू के हुन्छ भने हामी सार्वजनिक रूपमा कुरा गर्न सक्दैनौँ, हामी छुट्टै बसेर इफेक्टिभहरू पनि बनाउनु पर्छ। हेर्नुहोस्, संरचनाहरू बनाउनु पर्ने हुन्छ, इफेक्टिभ संरचनाहरू नबनाइकन हुँदैन कि मतलब, जो कि हामीलाई तथ्य छ त्यो चिजहरू आओस् कि मतलब, त्यसले पनि हामीले त्यो टोली अनुगमन समितिलाई पनि काम लाग्छ कि मतलब, मलाई पनि काम लाग्छ, बुझ्न सजिलो हुन्छ, त्यो पनि हामीले बनाउँ एउटा। र अब ऊ नै छैन, कानुनै छैन, केही छैन भने त के गर्ने, तर हामी सोचौँ अलिकति गृह मन्त्रालयसँग पनि सल्लाह गरौँ, अब हामीलाई अदालतले थुन्न सक्छ, म तपाईँ जनयुद्धको बेलाको कुरा गर्छु, अदालतले थुनेन क्या हामीलाई, मतलब जतिसुकै मुद्दा पेस गरे पनि के भए पनि अदालतले थुन्ने ठाउँै पाएन कि मतलब। तर सिडिओले थुनिदियो, हेर्नुहोस्, सिडिओले थुनिदियो, नभएको मुद्दा लगाएर थुनिदियो होइन। त्यो भयो। हामी नभएको मुद्दा नलगाउँ, तर मलाई लाग्छ सिडिओ कार्यालयबाट केही चिज गर्न सकिन्छ कि मतलब तत्काल सार्वजनिकै अपराध लगाउन सकिन्छ नि त। मलाई लाग्छ यो चिजहरू सार्वजनिक अपराध अन्तर्गत पर्छ के मतलब।
परिभाषाले कभर गर्छ।
सार्वजनिक अपराध ऐन जुन छ, मैले त अध्ययन गरेको छैन, उहाँले गर्नुभयो होला, उहाँहरू सिडिओ साहेब पनि भन्नु, तपाईँहरू पनि भन्नुभयो होला होइन। मतलब त्यो सकिन्छ भन्ने मलाई लाग्छ क्या। त्यो बारेमा पनि अध्ययन गरौँ, हामी पनि अध्ययन गरौँ, हाम्रो कानुन उसलाई पनि अध्ययन गर्न लगाउँ। र आवश्यकता पऱ्यो भने केही दिनको लागि हामी मिल्न सक्छ भने कुनै वकिललाई चाहिँ ऊ पनि गर्न सकिन्छ कि मतलब हामी एउटा राम्रो सुझाव दिने ऊ गर्ने गर्न सकिन्छ होइन। कुनै हाम्रो व्यक्तिगत ऊ गर्न त खोजेको होइन, अलिकति व्यवस्थित गर्न त चाहिन्छ, त्यो पनि गरौँ र हामी एकताबद्ध भएर जाउँ के मतलब होइन। आफ्ना इन्ट्रेस्टहरू नराखौँ कोही पनि, र तपाईँ ढुक्क भएर काम गर्नुहोस् क्या, कुनै दबाब सबाब फिल नगर्नु, तर चिज राम्रो आउनु पऱ्यो कि मतलब। मेरो एउटै के छ भने हामीमाथि कोही, हाम्रो भित्र कोही खेल्न नपाओस् होइन, खेलाउन नपाओस्, मतलब त्यो छ नि मतलब मिडिया सिडिया जो अख्तियार सक्तियार जो सुकै होस् के, राम्रो काम गरौँ नडराउँ, राम्रो काम गरौँ नडराउँ के मतलब। नराम्रो काम गऱ्यो त जसले पनि हेप्छ, उसमा हिँड्नुपर्छ। त्यसले राम्रो काम गरौँ नडराउँ भन्ने मेरो हो। र तपाईँ चाहिँ भोलि टाइम मिलाउँ होइन, त्यो गरौँ।
जस्तो अब त्यहाँ जिएम खाली भइसकेपछि हामीले कसलाई पठाउने भनेर मन्त्रालयको उपसचिवलाई पठाउने कि भनेर पनि ट्राई गऱ्यौँ। अनि त्यसपछि के गर्ने भन्दा विभाग पनि अहिले त्यहीँ बसेको, एउटै कम्प्लेक्समा बसेको हाम्रो विभाग र त्यहीँ बसेर दुवैतिर हेर्ने भन्ने नाताले उहाँलाई चाहिँ नि उहाँभन्दा अगाडि अर्को साथी हुनुहुन्थ्यो, उहाँले पनि हेर्नुभयो, उहाँ रिटायर भएर जानुभयो, त्यसपछि सर आउनुभयो, अनि सरले पनि पहिला साथीले जे गरे त्यही कामहरू कन्टिन्यू गर्दै जानुभयो। भनेपछि अहिले भर्चुअली उहाँले खाद्य संस्थानको जिएम प्लस यताको विभागको डिजी दुईवटा काम चलाइरहनु भएको छ। अब खाद्य संस्थानको जिएमको केस चाहिँ के छ भने अब जिएम त्यहाँ खाली भएर उहाँको पहिलाको जिएम टर्मिनेट भएर जानुभयो, त्यसपछि नयाँ जिएम चाहिँ नियुक्ति गर्नुपर्ने अवस्था छ। यो हजुरलाई मैले एकदम भन्नुपर्ने थियो, एकदम ठ्याक्कै टाइम मिल्यो। यसमा चाहिँ नि एउटा क्याबिनेटले चाहिँ यो मन्त्रालय अन्तर्गतका संस्थानको महाप्रबन्धक छान्ने कार्यविधि भनेर एउटा चाहिँ पास गरेको छ। त्यसमा चाहिँ मन्त्रालयको सहसचिवको अध्यक्षतामा कमिटी गठन गर्ने, त्यसमा मन्त्रालयको अर्को जुनियर सहसचिव चाहिँ सदस्य हुने र बाहिरको विज्ञ मान्छे सदस्य हुने र तिनजनाको कमिटीले छान्ने, ओपन कम्पिटिसन गरेर त्यो तिनजना छानेर सर्टलिस्ट गरेर क्याबिनेटमा पठाउने, त्यसपछि चाहिँ नि क्याबिनेटले तिनजना मध्येबाट एकजना नियुक्ति गर्ने भन्ने छ। त्यो अनुसार म अब सिनियर भएको नाताले म संयोजक भएर त्यहाँ चाहिँ नि अब यो इमिडिएट हजुरभन्दा अगाडिको मन्त्री आउनुभन्दा अगाडि एउटा विज्ञापन गऱ्यौँ हामीले। विज्ञापन गरिसकेपछि चाहिँ 8जनाको मात्रै एप्लिकेसन पऱ्यो। अनि त्यसपछि त्यो त्यहाँ चाहिँ नि अलिकति प्रेसरहरू पनि आयो, मैले काम गरिनँ हजुर होइन, मैले एकदम स्पष्ट भनिदिनुपर्छ, फलानालाई राख फलानालाई राख भन्ने दबाब पनि आएको थियो।
ऊ पनि पुगेको थिएन।
अनि त्यहाँ त्यो कामै गरेन मैले, यस्तो हुँदैन, बरु मलाई सर्व गर्नुहोस्, म काम गर्दिनँ भन्ने कुरा भयो। त्यसपछि फेरि हामीले चाहिँ मन्त्री चेन्ज हुनुभयो, अर्को मन्त्री आउनुभयो, फेरि विज्ञापन गऱ्यौँ, पहिलाकोलाई यथावत राखेर फेरि अर्को विज्ञापन गरेपछि 12वटाको एप्लिकेसन छ अहिले, 4वटा बढ्यो, 12वटा छ।
चारवटा बढ्यो।
12वटा आइसकेपछि हजुर भने ठ्याक्कै अगाडिको मन्त्री, अब नाउँ भन्नु परेन, हजुरले चिनिहाल्नुहुन्छ, उहाँबाट चाहिँ अलिअलि सामान्य दबाब थियो, छिटो गर्नु तपाईँले छिटो गर्नुहोस्, हामी हुँदै नियुक्ति गरेर जानुपर्छ भन्ने कुराहरू आयो। अनि मैले के भने कहाँ यहाँ वाम गठबन्धनको यत्रो छ, हाम्रो यहाँ करियरको सवाल छ, म गर्दिनँ, तपाईँ जेसुकै गर्नु, अर्को मान्छे ल्याएर गरेर गर्नु भन्ने, र त्यो अहिलेसम्म यथावत छ। अब हामीले अब हजुरको निर्देशन चाहिन्छ, त्यसलाई कन्टिन्यू गर्ने कि
अनि त्यहाँ सुन्नु, तपाईँ त्यहाँ हुनुहुन्छ, त्यो कन्टिन्यू भन्दा पनि अलिकति सल्लाह गरौँ के मतलब हामीले यस्तो व्यक्ति खोजौँ, तपाईँहरू पनि खोज्नुहोस् होइन, त्यहाँ त आएको छ नि त होइन, उनीहरूबाट पनि खोजौँ, बाहिर पनिबाट खोजौँ, अझै विज्ञापन गर्नुपर्छ भने अझै खोजौँ र हामी सहमतिमा यस्तो मान्छेलाई त्यहाँ राखौँ होइन, त्यसले अलिकति नयाँ गर्न सक्छ के मतलब होइन, होइन नयाँ नै गर्ने के मतलब, चाहे मैले भनेको मान्छे परोस्, चाहे तपाईँले भनेको मान्छे परोस्, जो सुकै होस् के, तर त्यो हाम्रो तपाईँलाई पनि चित्त बुझ्नु पऱ्यो, मान्छे ठिक छ भने बुझ्नु पऱ्यो।
हजुर हस् हस् एकदम ठिक, हाम्रो मन्त्रालयको मान्छे नि त्यही हो वास्तवमा।
तपाईँहरूले ल्याएको भनौँ न उ गर्नु चाहिँ त्यो मलाई पनि हुनु पऱ्यो राम्रो गर्नलाई दिने हो कि मतलब होइन, त्यो गएर त्यहाँ जुन अहिलेसम्म गर्दै आएको छ त्यो गर्नलाई दिने होइन कि मतलब अहिलेसम्म जो गर्दै आएको छ नि त
त्यही हो।
त्यसलाई गर्न हामी रोकिरहेको खासमा,
त्यो गर्नलाई दिने हो,
कारण
त्यसलाई गर्न रोकिरहेको।
त्यो गर्न चाहिँ नदिने हो होइन। र अब अलिकता मैले त के विचार हुन्थ्यो भने अब एकचोटि नियुक्ति गरेपछि उसको त राजै हुने जस्तो भइरहेछ क्या, त्यो चाहिँ नहोस् कि मतलब
हजुर, त्यस्तैमा छ।
त्यो नगर्ने हजुर, अहिले त कार्य सम्पादन करार गरेर दिने। हुन त करार त पहिला नै गरेको थियो, अब बिचमा त्यो काम हुन सकेन,
चाहेको बेलामा हटाउने गरी दिने के मतलब।
हटाउनु त पहिला नै सिद्धान्त हजुर, हटाउनु पर्ने सकेन।
र न त के भन्छ बाँधिन्छ, अदालतमा जान्छ, त्यो अलिअलि दिन्छ, गडबड गरेको हुन्छ, फेरि त्यहाँ गडबड गर्छ दिन्छ, अनि हातै रोकिदिन्छ कि त्यस्तो गर्छ क्या।
अब त्यही त, त्यो समस्या त्यही हो। अहिलेसम्म हाम्रो सबै समस्या त्यही हो नि, सबै समस्या त्यही हो।
त्यसैले चाहिँ अब त्यो तोकेर नदिने कि मतलब, तोकेर नदिने।
हो,
र मलाई लाग्छ त्यो प्रधानमन्त्रीजीसँग पनि कुरा गर्नुपर्छ, मुख्य सचिवसँग कुरा गर्नुपर्छ, त्यो तोकेर दिने चाहिँ हटाउनु पऱ्यो कि सरकारले हात खुट्टा बाँध्ने काम कसैले नगर्नु, त्यो सबैको लागि हुन्छ नि त।
होइन, सम्झौता छ आजकल।
पर्फर्मेन्स कन्ट्र्याक्ट गरेर दिनुपर्छ, त्यो हटाउनु सक्ने गरी दिनुपर्छ नि।
राम्रो काम गर्यो ठिक छ, न त हटाइदिने नि त।
ठिक छ, त्यसमा हजुरसँग टाइम लिएर हामी सचिव म छलफल गरौँ।
त्यो बारेमा पनि छलफल गरौँ कि मतलब, त्यो पनि अब हल्ला छ बजारमा, मन्त्रालय पनि यताउता हुन्छ होइन, त्यो पनि हेरौँ, त्यो संरचना हेरौँ होइन, अहिले नगरौँ होइन, 2-4 दिन 10 दिन सबै कम्प्लिट भएपछि मात्रै गर्नु कि, न त फेरि यो किन हतार गरेर गर्नु आउला कि मतलब, हतार नगरौँ कि मतलब
हस्, अनि अर्को कुरा यो लास्टमा हजुर, त्यो भएछ भने भएछ, त्यो ठिक छ, ठिकै छ, अहिले ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। अनि लास्टमा हजुर एउटा कुरा, मैले हजुरलाई अस्ति ब्रिफ गर्दाखेरि नेसनल ट्रेडिङको बारेमा भनेको थिएँ नि। अब यहाँ हजुरसँग ब्रिफ गरेर हामी मन्त्रालय गयौँ, मन्त्रालय गएको 2 घन्टापछि चिठी आयो यो खारेज भयो भनेर। अब हामीले त हजुरलाई चाहिँ ढाँटे जस्तो भयो, त्यो भएर कहिले भन्नु जस्तो भइरहेको थियो।
पहिलाकै
होइन।
निर्णय गरेको, अर्थ मन्त्रालयले लेखेर पठायो।
अब
अहिलेको सचिवज्यूबाट निर्णय भएको, पहिलाको क्याबिनेटले निर्णय गर्यो, पहिलाको
एक महिना म त्यही भएर
होल्डमा
बिचमा होल्ड बस्यो, फेरि अहिले नयाँ मन्त्रीजीहरू आउनुभयो, सचिवज्यूले निर्णय गरेर पठाउनु।
मैले हजुरलाई देखाउन चिठी नै ल्याएको छु। जस्तो यिनीहरूले अब यो चिठी चाहिँ हामीले 18 गते लेख्यो, 18 गते चिठी लेख्यो। जब डिसिजन कहिले भएको भने 10/9 गते भएको, 10/9 गते पेस, 10/15 गते क्याबिनेटले डिसिजन गरेको, 11/15 गते, 11/15 गते एक महिना भयो, 11/18 गते एक महिना 3 दिन भयो। एक महिना 3 दिनपछि चाहिँ उनीहरूले हामीलाई यहाँ पठायो, अब खारेज भयो भनेर
अनि हामीले विवरण मागेको छौँ अहिले कसरी भएको छ सबै जानकारी देऊ।
त्यो लिनुहोस् न।
त्यो ल्याएको छु। यो हजुरलाई जानकारी मात्रै गराएको मैले नोटिस।
ठिक छ हजुर।
यो अहिलेको सरकारको निर्णय हो कि
यो पुरानो हजुर, पुरानो
पुरानो छ।
पुरानो सरकारको हो?
देउवा सरकारको, देउवाको।
ठिकै छ नि त, त्यो माग्नुहोस्।
हजुर
अर्को कुरो केही आउँछ भने एक एक प्रति यहाँ चाहिँ ऊ चाहियो के मतलब,
हजुर
हस्
हामीलाई जानकारी त हुनु पऱ्यो नि त।
हजुर।
हस्, यसमा दुईवटा मागेको छु हजुर मैले, अब सचिवसँग सल्लाह गरेर। एउटा चाहिँ यो प्रस्ताव कसरी ल्याएको छ, त्यो प्रस्ताव हामीले प्रस्ताव हेरेका छैनौँ र के कारणले खारेज गर्यो त्यो दिएँ। अर्को चाहिँ यो 18 15मा निर्णय भएको, यो चाहिँ 18मा किन पठाएको, एक महिना 3 दिन पछाडि पठाउनुको कारण के हो भनेर सोधिदिएको।
को देश बनाउने हो होइन भने सबै एकजुट हुनुपर्ने हो कि मतलब। तर मैले अहिले पनि त्यो सङ्केत त देखिरहेको छुइनँ कि मतलब, राम्रो सङ्केतहरू देखिरहेको छुइनँ। अलिक काम गर्न मान्छेहरूलाई उत्साहित गरिदिनुपर्छ होइन। यस्तो न्युजहरू, यस्तो शीर्षकहरू नबनोस् जसले मान्छेहरूलाई अलिकता गर्दा गर्दै पनि यस्तो गर्छ भने त्यो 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 नपरोस् कि मेरो त्यो आग्रह हो एउटा। तपाईँहरू चाहिँ अब श्रमजीवी पत्रकार र मालिक पत्रकारमा धेरै फरक हुन्छ। मालिक मालिकै हुन्छ, श्रमजीवी पत्रकार फेरि छुट्टै हुन्छ कि मतलब। र हामी श्रमजीवी पत्रकारहरू जहाँ बसे पनि मतलब हामी आदर नै गर्छौँ, किनभने हाम्रो लडाइँ पनि त्यहीँनिर छ कि मतलब जुनसुकै फाँटको श्रमजीवीहरूको पक्षमा चाहिँ हामी गर्ने। र अहिले यो मन्त्रालय सफल भयो भने पनि जनतालाई मलाई लाग्छ ठुलो एउटा उपलब्धि हुन्छ। हेर्नुहोस् होइन, बजार भाउ घटाउन पाइयो, राम्रो चिजहरू दिन पाइयो, उपलब्ध गराउन सकियो होइन, जुन गडबडहरू छ त्यसलाई चाहिँ चेक गर्न पाइयो भने त्यसले चाहिँ मतलब जनतालाई चाहिँ ठुलो हुन्छ, सहयोग जस्तो हुन्छ। र जनतालाई अहिलेसम्म निराश पार्ने काम गरेको छन्। जुन जोगी आयो भने उस काने चिरेको जुन भन्छ नि, अहिलेसम्म त्यही इतिहास छ। हामी त्यो भनाइलाई चाहिँ गलत साबित गरिदिनु पर्यो। अब के मतलब, अब गलत साबित गर्न सकिएन भने जुन जोगी आयो भने कानै चिरेको भने त त्यसले त फेरि पुरानै चिज निरन्तर मान्छे फेरिन्छ, नारा फेरिन्छ, काम चाहिँ पुरानै हुन्छ व्यवहारमा भने त त्यसको कुनै अर्थ हुँदैन। झन् जनता निराश हुन्छ, झन् ऊ हुन्छ। हामी त देशलाई एकताबद्ध गर्ने, हामी नेपाली हौँ भनेर सान गर्न सक्ने वातावरण बनाउन सक्यो। त्यसको लागि आर्थिक समृद्धि एकदम नितान्त जरुरी छ। हेर्नुहोस् होइन, एकदम जरुरी छ कि मतलब सबै मान्छे त्यस्तो स्वाभिमानी बन्न सक्दैन कि मरे पनि जे गरे पनि मतलब देशको लागि हुन्छ भने त्यो हुँदैन कि मतलब आधारभूत चिजहरू चाहिन्छ जनतालाई। आधारभूत चिज दिन सक्नु भएन, आफू सबै मतलब के भन्छ नि मतलब सहुलियत आफै लिने ठुला बडाहरू र जनतालाई दिन सकेन भने जनता चाहिँ तपाईँको निराश हुन्छ। त्यसैले निराश भएको जनतालाई चाहिँ हामीले उत्साहित बनाउन चाहिँ भाषणले मात्रै हुँदैन, कामबाट गर्नुपर्छ र तपाईँहरूको सहयोग चाहिन्छ। हेर्नुहोस्, अनि हाम्रो गल्ती कमजोरी छ भने तपाईँहरू लेख्नुहोस्, त्यसमा उ तर न्युजमा भ्युज खुसाउने काम जुन छ त्यो अपराध हो, जसले गर्छ त्यो अपराधै गरिरहेको छ होइन। न्युज न्युजै हुनुपर्छ कि मतलब होइन। त्यसैले चाहिँ मेरो आग्रह के छ भने अरू ठाउँमा के गर्नु होला त म त्यो भन्न सक्दिनँ, हाम्रो मन्त्रालयको उसलाई चाहिँ जे फ्याक्ट छ त्यही लेखिदिनु होला र प्रतिक्रिया हामीसँग पनि लिइदिनु होला होइन। त्यो के छ भनेर त्यो मलाई लाग्छ तपाईँहरूको अन्तर्गत नै पर्छ होला, त्यो मेरो आग्रह हो। र हामीलाई चाहिँ काम गर्ने वातावरण तपाईँहरूले पनि बनाइ तपाईँहरू ठुलो बनाइदिन सक्नुहुन्छ भन्ने आशा गरेका छौँ। अहिले आउनुभयो, छोटै समयमा खबर गरेपछि भन्नु अहिले यहाँ आएर तुरुन्तै आइदिनु भयो, त्यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अरू अन्त 1-2 मिनटमा राख्ने कुरो छ भने बरु राख्नुहोस्।
मेरो यही विषय यस्तो अरू नयाँ विषय होइन, यसो जस्तो यहाँ अलिकति सचिवजीले चाहिँ यस्तो ऐन पुरानो भयो, यस्तो भयो भन्ने कुरा गर्नुभयो नि, त्यो उपभोक्ता ऐन 2054 चाहिँ अधिकतम 5 लाख जरिवाना 14 वर्षमा जेल सजाय भन्ने व्यवस्था गरेको छ क्या। त्यो ऐनले यति धेरै मान्छेलाई दोषी करार गरेको छ हाम्रो अनुगमनले, तर अहिलेसम्म त्यो अनुसार कारवाही भएको छैन। आजसम्म त्यो ऐनले 14 दिन कसैलाई जेल हालेको छैन, 50,000भन्दा बढी जरिवाना गरेको छैन। र आज उहाँहरूले त्यो ऐन संशोधन गर्दै हुनुहुन्छ। त्यो ऐन संशोधन गरेर 5 वर्ष जेल सजाय र 14 लाख जरिवानालाई घटाउनु भएको छ। यो कोसँग मिलेर घटाउँदै हुनुहुन्छ यो कुराको चाहिँ अलिकति
यसमा त उल्टै घटाएको छ।
कारवाहीको प्रकृतिलाई घटाइरहेको छ। किन यसो गर्नुभयो भन्दाखेरि चाहिँ
त्यही त फेरि दुईवटा कुरा आयो नि त, एउटा कुरो त मलाई यहाँ नै छैन भन्नुभयो त,
होइन ऐन चाहिँ छ भन्नुभयो, पुरानो भन्नुभयो, विश्वास छ।
त्यही त पुरानो ऐन पुगेन भन्नुभयो नि त।
त्यो त पुगेन, घटाउनु भएको छ। किन घटाएको भन्दा पहिलाको अलिक बढी कारवाही प्रकृति बढी कारवाहीको थियो र कार्यान्वयन गर्न सकिएन, अब कम पार्ने कार्यान्वयन गर्ने भन्नुहुन्छ क्या। अब यो उहाँहरूको दाबीलाई कसरी चाहिँ म मिलाउने?
ल ठिकै छ, म पनि अध्ययन गर्छु अब होइन।
मैले अर्को चाहिँ हजुरलाई भन्न खोजेको जस्तो मिडियामा चाहिँ नगर्ने कि भन्ने कुरा अघि हजुरको पनि आयो, यहाँको पनि आयो नि। वास्तवमा अहिले अनुगमनको क्षेत्रमा कसैले कारवाही गरेको छ भने त्यो मिडियाले गरेको छ क्या। दरबारमार्गको व्यापारी यति बदनाम भयो सामाजिक रूपमा, त्यो कारवाही हो क्या, मिडियाले गरेको कारवाही हो। उहाँहरूले त कारवाही गर्नुभएको छैन। 8 लाख धरौटी भन्नुभयो, त्यो धरौटी फिर्ता हुन्छ, 8 लाखमा 8 लाख फिर्ता हुन्छ, हेर्नु होला, 12 लाख 12 लाख फिर्ता हुन्छ कि। आज त्यहाँ जानुहोस्, हिजो जतिमा बेचेको भनेर बदनाम गरेको आज त्यतिमै बेचिरहनु भएको छ उहाँहरूले खुलेआम, त्यो घट्नेवाला पनि छैन।
मैले त भनेँ नि त, फेरि अनुगमन गर भनेर भनेको छु नि त। त्यसमा कमी गर्यो कि गरेन भने तपाईँहरू त सुन्नुभयो नि त। अनुगमन गरेर मात्रै हुँदैन नि त, त्यसमा सुधार आयो कि त्योभन्दा मात्रै मैले त्यो पनि भनेको छु कि तपाईँको कुरालाई त मैले त त्यहाँ भनेको छु नि त। त्यसैले तपाईँहरू चाहिँ हामीलाई पनि भन्नुहोला। र मिडियाबाजी मैले गर्न नभनेको होइन कि म त अनावश्यक मिडियाबाजी नगर्न भनेको छु कि मतलब।
भन्न खोजेको मिडियाले एउटा कारवाहीमा सहयोग गरेको छ यहाँहरूलाई भन्न मात्रै खोजेको।
अनि त्यो आफै पनि करेक्सन हुन्छ क्या, त्यो भित्र आफैभित्र पनि करेक्सन हुन्छ त्यो मिडियाबाजी भन्ने कुरा पनि।
मैले अन्तिममा अब एउटा राख्न चाहेँ, जस्तो के छ भने अहिले हामी यो सचेतना कार्यक्रम गरिरहेको छौँ, यसको प्रकृति अलिकति फरक पार्नु पऱ्यो। सचेतना कार्यक्रम कस्तो भएको छ भने जिल्लामा मेयरको अगाडि र यहाँ चाहिँ सिडिओ मन्त्रीको अगाडि भएको छ क्या। मेयरले मन्त्रीले सिडिओले जानेको छ नि सचेतना चाहिँ मिति गुज्रेको वस्तु खानुहुन्न, अखाद्य वस्तु खानुहुन्न, गाउँ गाउँमा जानु पऱ्यो।
होइन, हामी जनतामा जान्छौँ अब। सुन्नु, जनता प्रोग्राम होइन, प्रोग्राम बनाएर सुन्न,
जहाँ जानेको छैन, जस्तो मैले मात्रै अलिकति रोक्न चाहेँ, अहिले पेप्सी कोक फेन्टा पहाडी इलाकामा पाइन्छ, मिति गुज्रेका पेप्सी कोक फेन्टा त्यहाँ पाइन्छ, यहाँ पाइँदैन क्या। किन भन्दा त्यहाँका मान्छेलाई मिति गुज्रेको वस्तु खानुहुन्न भन्ने थाहा छैन क्या। अहिले तपाईँले हेर्नुभयो भने त्यहाँ त्यस्तो समस्या छ
अनि मिति हेर्दैन पनि, बिस्कुटहरू पनि हामी पनि कति किनेर खाएछौँ होइन, त्यो गाउँघरमा त्यहाँको त्यो डेट एक्सपायर हुन्छ कि मतलब त्यो त्यसरी त्यो सुन्न, त्यो हामी योजना बनाउँदैछौँ कि त्यो बारेमा।
खाइरहेको, किन भन्दा यहाँबाट त्यहाँ पठाइन्छ क्या, यो रोक्नु पऱ्यो यो कुरा।
हामी त फिल्डमै खाएर बसेका मान्छेहरू छौँ नि त, त्यो हामीलाई थाहा छ क्या। त्यसमा चाहिँ मतलब हामी अब योजना बनाउन दिनुहोस् अनि काम हेर्नु होला नि त, गरे कि गरेन भन्ने काम हेर्नु होला। ल ल, धन्यवाद है।